गुल्मी जिल्ला गुँड र खुदोको लागि समेत प्रख्यात मानिन्छ। देशका ठूला सहरदेखि विदेशी बजारमा गुल्मीको गुँड तथा खुदोको माग बढ्न थालेको छ। विगतका वर्षहरूमा किसानहरूले परम्परागत रूपमा खेती गर्दै आएकोमा पछिल्लो समयमा भने उखुको व्यावसायिक रूपमा खेती गर्ने गरेका छन्। कतिपय कृषिजन्य सामग्रीहरूले बजार नपाइरहेका बेला उखुबाट बनेका गुँड र खुदोलाई भने बजारको कुनै समस्या नहुँदा जीविकोपार्जनमा समेत सहजता मिलेको छ। कृषक चोलनाथ गेवाली।
अनि पहिला यसको बजारीकरणको लागि ठुलो समस्या थियो, गाडीमा लिएर जाने, डोकामा बोकेर जाने, बेच्ने गर्थ्यौँ। तर अहिले आएर के भयो भने यसबाट चाहिँ यसले सुगर नबढाउने र यसको कारणले सुगर नहुने हुनाले अहिले यसको बजार विस्तार भएर अहिले चाहिँ हाम्रो बजारको समस्या अहिले छैन। चिनीबाट जति चिजहरू बन्छन्, खुवा के जे भन्छन् नि, यसबाट तिनी चिजहरू पनि बन्छ।
गुल्मीमा छत्रकोट गाउँपालिकाको दिगाम, हर्दिनेटा, खर्ज्याङ, मानकोट एवं रुरु क्षेत्र गाउँपालिकाको थोर्गा, थानापति लगायतका स्थानमा उखुको राम्रो उत्पादन हुने गर्दछ। जिल्लामा उत्पादन भएको गुँड तथा खुदो स्थानीय बजार रिडी हुँदै पाल्पा, बुटवल, पोखरा, काठमाडौँ हुँदै विदेशी बजारसम्म पुग्ने गरेको छ। खुदो प्रति लिटर 180 रुपैयाँदेखि 250 रुपैयाँ, सादा गुँडको 170 र मसलावाला गुँडको 250 रुपैयाँ प्रति किलोमा बिक्री हुँदै आएको छ। तर अन्य बालीमा जस्तै उखुमा पनि बाँदर आतंकबाट किसानले हैरानी खेपेको बताउनुहुन्छ कृषक सन्तोष पौड्याल।
बँदेल, बाँदर अब यिनै जङ्गली जनावर यिनै हुन्।
उखुको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषि ज्ञान केन्द्र गुल्मीले कृषकहरूलाई परीक्षणको रूपमा स्थानीय प्रजातिसँगै जितपुर 8 नामको बिउ उखु अनुसन्धान केन्द्रबाट ल्याएर वितरण गरेको छ। हाल गुल्मीमा 179 हेक्टर क्षेत्रफलमा उखु खेती गरिँदै आएको छ, जसबाट उखु, गुँड र खुदो गरी कुल 2 करोडको निर्यात हुने गरेको छ। किसानहरूलाई व्यावसायिक उखु खेतीतर्फ उन्मुख गर्न सरकारी निकायले के गर्छ त? कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी।
पछिल्लो समय प्रशोधनमा विशेष गरी हामीहरूले कृषि ज्ञान केन्द्रको तर्फबाट प्रशोधनमा हामीले केन्द्रित गरेका छौँ। उत्पादनका कामहरू स्थानीय तहबाट बिउ वितरणका कार्यहरू भइरहेछन्। हामी चाहिँ नयाँ जातहरू परीक्षण गर्ने, यो पटक पनि नयाँ जातहरू परीक्षण गर्ने क्रममा छत्रकोट र इस्मा धुरकोटका केही क्षेत्रहरूमा हामीले उखुको बिउ वितरण गरेका छौँ निःशुल्क भने।
उखु खेतीलाई थप आकर्षित र बजारीकरण गर्न सकियो भने बढ्दै गएको बेरोजगारको समस्यालाई समेत निराकरण गर्न सकिन्छ। यसमा स्थानीय सरकारले विशेष नीति बनाएर लागू गर्न जरुरी छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।
यो चौरखानीमा चाहिँ पहिला चाहिँ मैले थाहा पाउँदाखेरि चाहिँ तपाईँको 52-53 घर मैले थाहा पाउँछु र अहिले यो 2080मा आइपुग्दासम्म यहाँ चाहिँ जम्मा घटेर जम्मा चाहिँ 22-25 घर मात्रै यहाँ हाम्रो चाहिँ अहिले घरधुरी सङ्ख्या छ। त्यसमा चाहिँ अब तपाईँको हुने खाने जति चाहिँ अब काठमाडौँ पोखरा तिर गए। अलि हाम्रो चाहिँ यहाँ चाहिँ विशेष छन्त्याल र चाहिँ विश्वकर्माको बस्ती थियो। अब तपाईँको विश्वकर्मा जति चाहिँ पुरै पुरै नै सिद्धियो भन्दा पनि हुन्छ। अब उहाँ विश्वकर्मा चाहिँ सिर्फ एक घर मात्रै छ अहिले यहाँ हाम्रोमा। बाँकी चाहिँ अब 15-16 घर चाहिँ पुरै कोही चाहिँ अब मौफाँत अनि झिँ अब बुटोलतिर उहाँहरू बसोबास गर्नुहुन्छ। अनि हाम्रो जातिमा चाहिँ बेनी, पोखरा, काठमाडौँ बस्नुहुन्छ उहाँहरू। पोहोर साल चाहिँ हाम्रो चाहिँ 60वटा निर्माण भए र चाहिँ अहिले चाहिँ अब फेरि 60वटा चाहिँ निर्माण हुने क्रममा छ। र चाहिँ जति पनि तपाईँले यो देखिरहनु भएको छ यो निलो टिनको टहरा जति पुरै चाहिँ विस्थापित परिवारहरू हुन्। र चाहिँ अब यी डाँडा डाँडा चाहिँ अब राम्रो राम्रो खेतहरू नहुने नै भए। यो अब सबै अब जति पनि हाम्रो यो खेतीयोग्य राम्रो बस्ती बसाउन योग्य जमिन जति चाहिँ पुरा पहिरोले लतारेको कारणले हामीले चाहिँ अहिले डाँडा डाँडा चाहिँ बस्न चाहिँ अब विस्थापित घरहरू त्यसरी नै अब बनिँदैछ।
सुरुमा त हामीले के हो कसो हो कसरी बन्छ भन्ने कुरा केही थाहा थिएन। त्यसलाई सिकेर हामी लगभग पर्फेक्ट भइसक्यौँ। सिकेर राम्रोसँग यसलाई हामी दिदीबहिनीहरूले युज गर्ने प्याड रेडी भयो। अब यसको लागि हामी आमा समूह यो टोलको दिदीबहिनीहरू जम्मा भएर हामीले सानसानो उद्योग खोलौँ भन्ने भने पनि एकदम फाइदा हुने जस्तो मलाई लाग्छ। हामी बजारमा किन्न जाने भने 100 रुपियाँ पर्छ, त्यो 100 रुपियाँको लिएर आएर हामीलाई एकचोटिलाई पनि लगभग कसैलाई पुग्छ कसैलाई पुग्दैन, त्यस्तै छ। यसलाई हामीले निरन्तरता दियौँ। थोरै धेरै सामानहरू कहाँ पाउँछ हामीले त्यहाँबाट सामान लिएर धेरै थोरै आफूलाई टाइम निकालौँ, थोरै अलिकति आफ्नो समूहलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो यो उसलाई पनि टाइम निकालेर सेनिटरी प्याड बनाऊँ। अलिअलि स्कुलमा हेल्पपोस्टमा धेरै थोरै राखिदिए पनि गर्छ जस्तो मलाई लाग्छ।
7 देखि 8 दिनमा हामीले एकदम पर्फेक्ट फिनिसिङ गरेर सिक्न सक्छौँ र यो सामग्री हाम्रो यहीँ रूपन्देही जिल्लामा हाम्रो चाहिँ बुटवलतिर सामानहरू हामीले प्राप्त गर्न सक्छौँ। र यो सेनिटरी प्याडको चाहिँ अब हामीले बजारीकरणको बारेमा भन्नुपर्दा यो हाम्रो बर्थिङ सेन्टर हुने ठाउँहरूमा जहाँ प्रस्तुति हुन्छ त्यहाँ त्यस ठाउँ चाहिँ बिक्री बढी हुने गर्दछ। त्यस ठाउँमा चाहिँ हामीले लगेर यसलाई माग अनुसार बिक्री गर्न सकिन्छ।
हामी महिला दिदीबहिनीहरू तथा किशोरीहरूलाई एकदमै उपयोग हुने यो सेनेटरी प्याड हो। र यो विशेष गरी अब हामीलाई यो हरेक महिनामा हामीलाई यो चाहिन्छ नि, त्यसैले यो चाहिँ हामीलाई सेनेटरी प्याड अति नै आवश्यक छ हाम्रो महिला दिदीबहिनीहरूको लागि भनेर यो सेनेटरी प्याड तालिम राखेँ। र यो सेनेटरी प्याड चाहिँ अब बजारमा किन्न जाँदा, पसलमा किन्न जाँदा अलिकता लाज पनि लाग्छ, लजाउने पनि गर्छन्। त्यसैले गर्दा कतिपय दिदीबहिनी नगएर त्यो कपडाको पनि युज गर्छन् र त्यो कपडाको युज गर्दा चाहिँ इन्फेक्सन हुन सक्छ र त्यो रोग लागिसकेपछि हस्पिटल जान पनि अलिकता लाज मान्ने गरेको हुन्छन् र त्यसैले गर्दा चाहिँ यो सेनेटरी प्याड तालिम हामीले राखेका थियौँ।
विकृतिहरूका विषयहरू आए, तर त्यसलाई निप्टारा गर्न हामीले सकिरहेका छैनौँ। समाज चाहिँ एउटा पक्षबाट एकदमै धेरै पारदर्शी प्रश्नहरू गर्न सक्ने ढङ्गबाट विकसित भएको जस्तो देखिन्छ। प्रश्नहरू मात्रै आउने, समाधान नआउने स्थिति बन्यो भने त्यो चाहिँ सकारात्मक हुँदैन। त्यसैले 80मा उठेका प्रश्नहरूको सवाल 81मा हामीले त्यसलाई निरुत्तरित राख्नु हुँदैन। चाहिँ उत्तर खोज्ने, उत्तर दिने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसकारण अहिले यो लोकतान्त्रिक व्यवस्थाभित्र धेरै पारदर्शिता, धेरै चेतना र धेरै प्रश्नहरू उठेको छ। अब यो प्रश्नहरू मात्रै उठ्ने कुराको निरन्तरता होइन कि प्रश्नहरूको जवाफ दिने, उत्तरदायी बन्ने, जिम्मेवार बन्ने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। 81मा हामीले धेरै प्रश्नहरूको उत्तर पाउने अवस्था बनाउन सक्नुपर्छ। हामी जिम्मेवार भएर प्रश्न मात्रै होइन, उत्तर खोज्ने गरी अगाडि बढ्न म शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो कि यो सरकारले चाहिँ सुशासनको कुरा गरिरहेको छ। सुशासनको कुरा गर्दै गर्दाखेरि भर्खरै अहिले प्रधानमन्त्रीसँग जोडेर कुकुल्यान्डमा चाहिँ टेलिकमको भ्रष्टाचारको कुरा आएको छ एउटा। त्यसपछि सरकारको गृहमन्त्री नै सहकारी ठगीमा चाहिँ आबद्ध हुन्छ, संलग्न हुन्छ। त्यसै राष्ट्रपतिका नेताहरू पनि धेरै सहकारीको विषय आइरहेछ। कङ्ग्रेसले संसदमा कुरा उठाउने यो विषयमा, तर अलिक गहिरो ढङ्गले, अलिक सशक्त ढङ्गले कङ्ग्रेस अगाडि आएन भन्ने कुरा आइरहेछ नि।
मतलब यो के छ भने कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर योभन्दा अगाडि पनि धेरै पटक भनिएको छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर हामीले योभन्दा अगाडि संसदीय समितिहरू बनायौँ, विभिन्न समितिहरू बनायौँ, छानबिन समितिहरू बनायौँ। त्यसैले राज्यको संयन्त्रले राजनीतिक मान्छेलाई छुन सक्दो रहेनछ। राजनीतिक मान्छे त्यो पनि सत्तामा बसेका व्यक्तिहरूसँग त प्रश्न गर्नै सक्दो रहेनछ, छानबिन गर्नै सक्दो रहेनछ भन्ने कुरा हामी सबैले बुझिसकेको स्थिति छ। त्यसकारण निष्पक्ष छानबिनका निम्ति चाहिँ जिम्मेवार, आधिकारिक र गहिराईमा सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर हामीले सबै काण्डको छानबिन गर्ने स्थिति बनाउन सक्नुपर्छ।
यो कुकुल्यान्डको विषयमा दाइ प्रधानमन्त्रीको नामै जोडेर आएको छ, यसमा कङ्ग्रेस कसरी अगाडि बढ्छ? कङ्ग्रेसले यो विषयलाई चाहिँ कसरी देख्छ?
मतलब यो फेरि नयाँ चाहिँ तपाईँको घटना चाहिँ नयाँ काण्ड थपिएको स्थिति छ। त्यसैले अहिले मैले नै यही हो भनेर म ठ्याक्कै त्यसमा दोषी देखाउने गरी बुझिसकेको स्थिति छैन। तर अब प्रधानमन्त्री त कार्यकारी प्रमुख हो नि त। कार्यकारी प्रमुखले चाहिँ त्यो जुन घटना आइसक्यो, आइसकेपछि त्यसको बारेमा चाहिँ वास्तविकता के हो, सत्य तथ्य के हो, त्यसलाई छानबिन गर्ने वातावरण र सहयोग पुर्याउन सक्नुपर्छ। त्यसैले यो चाहिँ अर्को एउटा नयाँ काण्ड थपिएको छ। यसलाई हामीले वास्तविक रूपमा बुझेर त्यसको विषय बाहिर लिएर आउँछौँ।
राष्ट्रिय सभामा प्रस्तुत भई विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित उक्त सभाबाट पारित भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 सम्बन्धी प्रतिवेदन। 1. विधान व्यवस्थापन समितिको प्रतिवेदन। यसपछि प्रतिवेदन भनिएको को बुँदा नम्बर 2 बाट सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। यसपछि विधेयक भनिएको को दफा 1 को उपदफा 1 मा कायम भएको 2078 भन्ने अङ्कहरूको सट्टा 2080 भन्ने अङ्कहरू राख्ने। 2. विधेयकको दफा 2 को खण्ड ठ मा रहेका वा डिजिटल नक्सा भन्ने शब्दहरू झिक्ने। 3. विधेयकको दफा 6 को उपदफा 1 को उपदफा 1 खण्ड घ पछि दिएको खण्ड ङ र च थप गरी त्यसपछिको खण्डक्रम मिलाउने। ङ. सहसचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य। च. सहसचिव उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालय सदस्य। 2. खण्ड ङ खण्डक्रम मिलाउँदा कायम हुने खण्ड 6 मा रहेका कम्तीमा 7 वर्षको भन्ने शब्दहरूको सट्टा कम्तीमा 5 वर्षको भन्ने शब्दहरू राख्ने। 4. विधेयकको दफा 8 को उपदफा 2 मा रहेका 24 घण्टा भन्ने शब्दहरूको सट्टा 48 घण्टा भन्ने शब्दहरू राख्ने। 5. प्रतिवेदनको बुँदा नम्बर 7 बाट विधेयकको दफा 7 मा भएको संशोधनको सट्टा विधेयकको दफा 7 को खण्ड ङलाई कायमै राखी खण्ड च को सट्टा द्याएको खण्ड च राख्ने। च. केन्द्रले सम्पादन गरेको काम कारबाहीको अद्यावधिक मूल्याङ्कन गर्ने। 6. प्रतिवेदनको बुँदा 9 तथा विधेयकको दफा 9 को 1 उपदफा 1 बाट भएको संशोधनको सट्टा उपदफा 1 मा रहेका उत्पादन गर्ने वा पैठारी गर्ने लगायतका सुरक्षण मुद्रण सम्बन्धी सम्पूर्ण काम केन्द्रले मात्र गर्नेछ भन्ने शब्दहरूको सट्टा उत्पादन वा पैठारी गर्ने वा सुरक्षण मुद्रण सम्बन्धी अन्य विकसित प्रविधिको प्रयोग गर्ने लगायतको सुरक्षण मुद्रण सम्बन्धी सम्पूर्ण काम केन्द्रले गर्नेछ भन्ने शब्दहरू राख्ने। 2. यहाँ लिए छुट्याएर चाहिँ यहाँ। 2 उपदफा 3 मा 2 उपदफा 3 मा उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 4 मा रहेका अन्य व्यक्ति वा निकायलाई भन्ने शब्दहरूको सट्टा नेपाल सरकारको अधिकांश सेयर वा स्वामित्व भएको निकाय वा संस्थालाई भन्ने शब्दहरू राख्ने। 7. विधेयकको दफा 10 को दफा शीर्षक र उपदफा 1 मा रहेको स्पेसिफिकेसन भन्ने शब्दहरूको सट्टा प्राविधिक विवरण स्पेसिफिकेसन भन्ने शब्दहरू राख्ने। 8. प्रतिवेदनको बुँदा 14 बाट कायम भएको विधेयकको दफा 18 को 1 उपदफा 3 को खण्ड क को सट्टा द्याएको खण्ड क राख्ने। क. लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य संयोजक। 2. उपदफा 7 मा रहेका उपदफा 7 भन्ने शब्दहरूको सट्टा उपदफा 6 भन्ने शब्दहरू राख्ने। 9. विधेयकको दफा 19 को खण्ड ग मा रहेको कम्तीमा 7 वर्षको भन्ने शब्दहरूको सट्टा कम्तीमा 5 वर्षको भन्ने शब्दहरू राख्ने। 10. विधेयकको दफा 27 को 1 उपदफा 1 मा रहेको केन्द्र बाहेक कसैले पनि यस ऐन विपरीत भन्ने शब्दहरूको सट्टा केन्द्र बाहेक कसैले दफा 9 को उपदफा 4 बमोजिम स्वीकृति नलिई भन्ने शब्दहरू राख्ने। 2. प्रतिवेदनको बुँदा नम्बर 19 बाट कायम भएको विधेयकको दफा 27 को उपदफा 2 को सट्टा द्याएको उपदफा 2 राख्ने। 2. उपदफा 1 को प्रतिकूल हुने गरी कसैले द्याए बमोजिमको सुरक्षण मुद्रण सामग्री मुद्रण गरेमा त्यस्तो सामग्री जफत गरी कसुरको मात्रा हेरी द्याए बमोजिमको सजाय तथा जरिवाना हुनेछ। क. नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र 12 वर्षसम्म कैद र 5 लाखदेखि 10 लाख वा राहदानी रुपियाँसम्म जरिवाना भनिएको छ यसमा। बैंक नोट 12 वर्षसम्म कैद र बिगो खुलेको बिगो बमोजिमको जरिवाना र बिगो नखुलेकोमा 15 लाख रुपियाँसम्म जरिवाना। हुलाक टिकट 7 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिमको जरिवाना र बिगो नखुलेकोमा 7 लाख रुपियाँसम्म जरिवाना। अन्तशुल्क स्टिकर 5 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिमको जरिवाना र बिगो नखुलेकोमा 5 लाख रुपियाँसम्म जरिवाना। ङ. खण्ड क, ख, ग र घ मा उल्लेखित बाहेकका अन्य सुरक्षित मुद्रण सामग्री मुद्रण गरेमा 3 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिम र बिगो नखुलेकोमा 5 लाख रुपियाँसम्म जरिवाना। 11. विधेयकको दफा 38 को उपदफा 2 को स्पष्टीकरण खण्डमा रहेका सालासाली भन्ने शब्दहरू पछि जेठान, साणुदाई, साणुभाइ, तिनका श्रीमती र छोराछोरी भन्ने शब्दहरू राख्ने भन्ने छ।
अब यो दुईटा विषय जुन भन्नुभयो, मान्यज्यूले उठाउनु भएको छ, त्यो विषयमा सभापतिज्यूले स्पष्टै गरिसक्नु भएको छ। त्यो विषयमा त्यति धेरै मलाई भन्नु छैन। मैले त हिजै पनि समितिमा के भनेको थिएँ भने मान्य सदस्यहरूको सबैको सहमति हुनु पर्यो। सहमति हुँदाखेरिमा अब सरकार एकदम रिजिड फर्ममा प्रस्तुत हुने भन्ने कुरा आउँदैन, हामी त्यसमा छलफल गरौँ सकिन्छ भनेर भनेको थिएँ। र हिजै पनि हामीले फेरि प्रतिवेदनमै पनि जुन सरकारी स्वामित्वकोलाई दिने यो सरकारले सुरक्षण मुद्रणले नसकेमा भन्ने कुरासम्म हामी गएथ्यौँ होइन। त्योभन्दा बाँकी चाहिँ अब निजीमा नजाउँ भन्ने नै मान्यज्यूहरूको बुझिएको थियो। तर पनि के भयो भने सभापतिले भन्नुभयो, समितिले एउटा म्यान्डेट दियो, मान्य सभापतिज्यूले छलफल गर्नुभयो। छलफल गरिसक्दाखेरिमा एउटा यसो गर्ने हो कि यो बिचको निकास यो हुन्छ कि उहाँहरूको संशोधनकर्ताहरूको एउटा कुरा, समितिको एउटा कुरा हुँदा बिचको निकास हुन्छ कि भनेर सभापतिज्यूले त्यो बिचको निकासमा छलफलमा लैजानु भयो जस्तो लाग्छ। यो छलफल भएपछि टुङ्गेपछि मान्यज्यूले भने जस्तो सबै लिखित हेरिसकेपछि त्यो टुङ्गाउने कुरातिर होला, त्यसरी जाउँला भन्ने लाग्छ। र अहिले पनि हामीले के हो भन्दाखेरि हामी पुरै समाजवादमा जाने भन्ने संविधानमा लेख्ने सबै गर्ने, तर सरकारीलाई बेकममा बनाएर निजीतिर आकर्षित भइराख्ने कुरा त्यो आफैमा राम्रो कुरा त होइन। तर पनि फेरि अब हिजो यो विधेयक ल्याउने बेलाको थोरै म सन्दर्भ भन्छु कि यो विधेयक ल्याउने बेलामा यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा कार्यकारी त्यहाँ अध्यक्षहरू थिए, कर्मचारी थिए, काम भइराखेको थियो र गएको चैतबाट हाम्रो अन्तशुल्क स्टिकर यहीँ छाप्ने भन्ने कुरा पनि थियो अनि सबै त्यो अगाडि ठिकठाक थियो, त्यो सन्दर्भमा यो ल्याएको हो। र अहिले मैले देखेको के कस्तो छ अहिले सुरक्षा मुद्रणको हजुरहरू सबैलाई थाहा पनि छ, बाहिर न्युज पनि आइरहेको छ। कार्यकारी अधिकृत अहिले हाम्रो त्यो अध्यक्ष अहिले अख्तियारको हिरासतमा हुनुहुन्छ, उहाँमाथि अरू थप मुद्दाहरू पनि लागेका छन् र उहाँको पिआर भएको भन्ने कुरा प्रमाणित भएपछि क्याबिनेटबाट बर्खास्तै भइसक्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि अहिले के छ भन्नुहुन्छ भने अब हाम्रो समस्या कस्तो पर्यो भने त्यतिखेर जुन बेला उहाँ बर्खास्त हुनुभएको थिएन त्यो बेलामा हाम्रा नियमावलीले के दिँदैनन् भने 4 वर्षको लागि भनेर हामीले नियुक्ति गरे हुँदो रहेछौँ। त्यसपछि व्यक्ति मुद्दा लाग्यो भने निलम्बन मात्रै हुँदो रहेछ, निलम्बन अवस्थामा नयाँ व्यक्ति राख्न नपाइने होइन, त्यो कारण त्यो नदिने, त्यहाँ हामी अड्क्यौँ। अड्किसकेपछि अनि पछि आउँदा जुन बेला बर्खास्त हुनुभयो उहाँ, त्यहाँ नयाँ राख्न सकिन्थ्यो। नयाँ राख्न सक्ने बेलामा के भयो भन्दाखेरि अब समितिमा आएर प्रतिवेदनको करिब अन्तिम टुङ्गो लागेको छ अनि अन्तिम टुङ्गो लागेको बेलामा फेरि सरकारले नयाँ नियुक्ति गर्ने हुँदाखेरिमा त्यति राम्रो म्यासेज पनि बाहिर जाँदैन, त्यो सकारात्मक कुरा पनि होइन। यो छिटोभन्दा छिटो यो पास भइहाल्छ, अब 2-4 दिनमै पास भयो भने नै गरौँला भन्ने हिसाबले थियो। त्यति बेला अब हामीले यहाँ के लेखाएको छौँ भन्नुहुन्छ भने 31औँ दिनमा यो ऐन प्रारम्भ हुनेछ भन्ने छ होइन, पास भएको। तर अहिले के छ, हाम्रो सेक्युरिटी प्रिन्टिङ प्रेसमा काम बन्द भएको छ। अन्तशुल्क स्टिकरको अघि हाम्रो मान्य दिपाजीले बाहिर कुरा उठाउनु भएको छ, त्यो बाहिर हाम्रो विदेशी कम्पनीलाई ठेक्का दिएको कुरा हो, त्यहाँ छापिएको कुरा होइन, बाहिर ठेक्का दिएर उनीहरूले गरेको कुरा हो। त्यो अख्तियारले अनुसन्धान गरिरहेको विषयमा मैले ठ्याक्कै धारणा व्यक्त गर्ने कुरा पनि भएन, हामीले त्यो अनुसन्धान पनि गरेका छैनौँ। अनुसन्धानले सही रहेछ भने सही पुष्टि होला, के अरे गलत रहेछ भने गलत पुष्टि होला, गलत गर्नेहरू सजायको भागीदार बन्लान्, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा अहिले मलाई लागेको एउटा चाहिँ हामी 31औँ दिनमा प्रारम्भ लागू गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यस कारण अलिकति समय बढाउनु पर्छ होला, किनभने व्यक्ति यो हामीले कार्यविधि बनाउने, नियुक्ति गर्ने, यो सबै प्रक्रिया सुरु गरेर काम सुरु गर्नुपर्ने हुन्छ। र अहिले हामीसँग त्यो स्टिकर छाप्ने मेसिन हाम्रो यहाँ छ, तर पनि त्यो के छ भन्नुहुन्छ भने अहिले हामीले त्यहाँ सबै त्यहाँका कर्मचारीहरू राजीनामा दिँदै हिँड्दै गर्ने अवस्था बनेको छ। र त्यो भइसकेपछि हामीले एउटा उपसचिवलाई त्यो हेरालोको रूपमा भने जस्तै जस्तै हामी सामानको सुरक्षा गरेर बसेका छौँ, तर कार्यकारी अधिकृत पनि नियुक्ति गर्न नपाउने, अर्को पनि नहुने, अर्को पनि नहुने, हाम्रो काम केही पनि अगाडि बढेको छैन। त्यस कारणले गर्दा हामी अब अहिले नत्र भने नेपालमा नसकिने भन्ने पनि रहन्छ। हुलाक टिकट हामी सधैँ विदेशमा छाप्थ्यौँ, 16 सालमा नेपालमा कता छापिएको थियो अरे, त्यसपछि यसपटक हामीले हुलाक टिकट जनकसे सामग्री छाप्यौँ भन्दा छाप्न त सकिँदो रहेछ, त्यो नहुने भन्ने कुरा त छैन, गर्न सकिन्छ होइन। त्यसकारण पहिलोचोटि हामीले छापेका छौँ, त्यसकारण यसलाई अलिकति समय बढाउनु पर्छ जस्तो लाग्छ मलाई। यो हाम्रो प्रारम्भ हुने समय 31औँ दिन भनेको छ, कति राख्ने प्रचलन हुन्छ, अलि लामो बनाएर एउटा त्यो गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले सबै अहिले मैले सरकारको के अरे क्याबिनेटको विधेयक समितिमा कुरा उठाइराखेको छु। हामीलाई समस्या के परेको छ भने कुनै पनि प्रकारले यसरी हामी जुन नियुक्ति गरेका व्यक्तिहरू हुन्छन् कुनै पनि तरिकाद्वारा निलम्बनमा परे भने निलम्बन भएको 3 महिना कमसेकम एउटै समय अवधि राखौँ, 3 महिना भन्ने हो, 6 महिना, 2 महिना भन्ने हो, कति भन्ने हो, 3 महिना पुग्यो भने सरकारले नयाँ नियुक्तिको प्रक्रियामा लान पाउनुपर्छ। यो कुरा कतै न कतै कानुनमा अलिक तल उल्लेख गरिदिनु पर्छ कि जस्तो लागेको छ मलाई। त्यो कानुनमा नहुँदाखेरिमा के हुँदो रहेछ भने नयाँ पनि राख्न नपाउने, पुरानाले गर्न नमान्ने, त्यसपछि असाध्यै अप्ठ्यारोमा गएर हामीले यत्रो अरब होइन अरबौँ खर्च गरेर एक खालले भने यत्रो धेरै त्यत्रो संरचना बनाएको छौँ सेक्युरिटी प्रिन्टिङको बनेपामा, मानिसहरूले पनि देख्नुभयो होला, यत्रो हामीले गरेका छौँ, तर के छ भन्दाखेरि हामीले काम केही पनि गर्न सकेका छैनौँ एउटा कुरा। त्यस कारणले गर्दा यो कतै राम्रो भाषा मिलाएर विधेयकको अन्तिममा हामीले अहिले पनि सबै विधेयक कानुनमा राख्नुपर्छ भनेर क्याबिनेटमा प्र्याक्टिस गरिरहेका छौँ। त्यसकारण यसलाई के अरे सरकारले प्रक्रिया पुऱ्याएर नयाँ नियुक्ति गर्नेछ भन्ने खालको विषय कतै न कतै उल्लेख गरौँ भन्ने पनि चाहन्छु म यसमा। एउटा अर्को चाहिँ अब यो सबै राजनीतिक नियुक्तिको विषयमा जुन अघि आयो, मलाई त के लाग्छ भने राजनीतिक नियुक्ति सम्बन्धी अलग कानुन चाहिन्छ।
अब यसरी हुँदैन, कुन व्यक्तिलाई कसले नियुक्ति गर्ने, कसलाई कसले, कसलाई लोकसेवाले, कसलाई कसले भन्ने जुन हाम्रो संस्थामा छलफल भएको छ, हामी राम्रो गरौँ भन्ने छलफल त गरिरहेका छौँ, तर एकरूपता छैन कि हाम्रोमा। अनि कस्तो छ भन्नुहुन्छ भने यो राजनीतिक नियुक्ति सम्बन्धी अलग कानुन भइदियो भने सजिलो हुन्थ्यो जस्तो सबैको समग्रतामा सोच्ने कुरा अथवा लेभल अनुसार सोच्ने कुरा त्यहाँ गर्न सकिन्थ्यो। हामीले त्यो ल्याउन सकिरहेका छैनौँ, अलग कानुन ल्याउनु पर्छ। तर अहिले कस्तो भन्दाखेरि सरकार सबै त्यो यो नियुक्ति भएर जाने मान्छेहरू चाहिँ ले गर्ने कामको पर्फर्मेन्स चाहिँ सरकारकोसँग जोडिने, नराम्रो गर्दा सरकारले नराम्रो गर्यो, राम्रो गर्दा सरकार राम्रो गर्यो भन्ने हुने, तर त्यसको नियुक्ति प्रक्रियादेखि ल्याएर त्यसलाई काम गराउने तरिकादेखि ल्याएर सबै फेरि सरकारसँग अधिकार नहुने, यस्तो भयो भने त हामी कसरी गर्न सकौँला र। त्यस कारणले गर्दाखेरिमा सरकार अब कसको होला के हो अर्को पार्ट भयो त्यो त होइन। सरकार त कहिले कसको हुन्छ कहिले कसको हुन्छ, सरकार एउटै हुन्छ भन्ने कुरा होइन, तर सरकारलाई स्ट्रङ बनाउनु पर्छ भन्ने म मान्यता राख्छु। सरकार जसको सुकै भए पनि सरकार बलियो हुनुपर्छ, बलियो सरकार बनाउन सकेन भने हामीलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा त्यो नियुक्ति प्रक्रियामा अब लोकसेवा आयोग अरू कुनैमा पनि छैन, त्यस कारण यसमा मात्रै किन राख्ने त भन्ने चाहिँ मलाई लाग्यो र मैले त्यो कुरा गरेँ होइन। र अरू सबैमा एकरूपता कुनै दिन राजनीतिक कानुन मञ्चसँग सल्लाह गरौँ, छलफल गरौँ, राजनीतिक नियुक्ति सम्बन्धी अलग्गै कानुन ल्याउन सक्यौँ भने त्योमा बरु त्यो के राख्नुपर्छ, कसो राख्नुपर्छ त्योमा हामीले सोचौँला भन्ने लाग्छ। र अहिले एकदमै यो सेक्युरिटी प्रिन्टिङ प्रेसको काम, सेक्युरिटी प्रिन्टिङको क्षेत्रको काम धेरै नै भद्रगोल भएको, धेरै नै समस्या भएको र हाम्रा के अरे त्यत्रा करोडौँ करोडका मेसिनहरू खिया लाग्ने अवस्थामा पुग्ने हुन् कि भन्ने एउटा चिन्ता पनि छ। राज्यको करोडौँ करोड नोक्सान हुने हो कि भन्ने जस्तो स्थिति पनि छ। त्यसकारण मेरो आग्रह के हो भने अलिकति छलफल गरौँ, सहमति गरौँ, त्यसपछि यो विधेयकलाई छिटोभन्दा छिटो अगाडि बढाइदिउँ भन्ने हो। अब विधेयकै पास हुन्न भन्ने निष्कर्षमा पुग्ने भने हामीले सरकारले अर्को निर्णय गर्नुपर्ने हुन्छ कि अब त्यहाँ किन यत्तिकै खाली राखेर बस्न त सकिँदैन, त्यो गर्नुपर्ने हुन्छ। र बिहान दिउँसो सभापतिज्यूसहित छलफल गर्ने बेलामा म पनि एकछिन उपस्थित थिएँ। त्यो बेलामा अघि मान्य देवेन्द्र पौडेलज्यूले सभापतिज्यूले पनि यहाँ राखिसक्नुभयो, दिपाजीले पनि केही थोरै कुरा त राख्नुभयो। त्यस बेला के भयो भने सबैले के भने अहिले त हामीले ब्याङ्कको नोट हामी विदेशमा छापिराखेका छौँ, पासपोर्ट हामी विदेश, हाम्रो यहाँ त त्यो खालको स्थिति छैन। अब भोलि अहिले यो कानुन पास गर्दा बित्तिकै हामीले यहीँ छापिसक्छौँ, त्यो त प्रक्रिया त लाग्ला नि, मेसिन ल्याउनु पर्ला, अरू गर्नु पर्ला, त्यो प्रक्रिया पनि लाग्छ भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यो गर्ने कुराहरू भयो। त्यसका निम्ति मापदण्ड हुनुपर्छ, त्यसको निम्ति निजीलाई दिने भने हताती दिने कुरा पनि होइन। र हिजो हामीले बनाएको प्रतिवेदनमा दुई स्टेप छ क्या। पहिलो सुरक्षा मुद्रण केन्द्रले नै गर्नेछ, यदि सुरक्षा मुद्रण केन्द्रले गर्न सकेन भने सरकारको पूर्ण वा अर्धस्वामित्व भएका सरकारी संस्था, छपाई सम्बन्धी सरकारी संस्थाहरूले गर्नेछन् भन्ने प्रतिवेदनमा छ। र अहिले चाहिँ त्यो दुईटा राखिसकेपछि त्यो पनि भएन भने प्रतिस्पर्धा निश्चित मापदण्ड तय गरी प्रतिस्पर्धाको आधारमा निजीलाई पनि दिन सकिनेछ भन्ने विषय राख्ने भन्ने त्यो खालको अलिकति छलफल चाहिँ त्यसरी यो समितिमा छलफल त्यसरी प्रवेश गराउनु भयो भन्ने जस्तो लाग्छ मलाई सभापतिज्यूले। अब होइन नगर्ने जाउँ भन्ने हुँदा पनि एउटा खालको स्थिति गर्न सकिन्छ, तर पनि फेरि त्यसले सधैँ धेरै धेरै समस्या त हामीलाई पारिहाल्दैन कि, किनभने फर्स्टमै यिनीभन्दा बाहेक निजीलाई दिने भने भए त त्यो एकदमै मान्यज्यूले उठाए जस्तो धेरै नै गम्भीर कुरा हुन्थ्यो जस्तो लाग्छ। तर के हो भने दुई स्टेप पुरा गर्दा पनि सम्भव भएन भने अहिले हामीले विदेशमा छापिराखेको नोट, विदेशमा छापिराखेको नोट त अब दिने कुरा छैन त्यही पनि होइन, हाम्रा अरू पनि जति पनि हाम्रा के अरे सुरक्षा मुद्रासँग सम्बन्धित 4-5वटा विषय बाहेकका अरू विषयहरू जुन छन् त्यो विषय निजी क्षेत्रलाई पनि प्रतिस्पर्धा गराएर निश्चित मापदण्ड तोकेर सरकारले त्यो पनि क्याबिनेटबाट लगेर, हामीले त्यो पनि भनेको छौँ है, त्यो पनि नेपाल सरकारमा लगेर क्याबिनेटले मात्रै गर्न सक्ने गराएर हामी यहाँ विभिन्न खालका सेटिङ आदि त्यो कुरा पनि सुन्छौँ, त्यो सबै गर्न नमिल्ने गरेर त्यसलाई चाहिँ अलिक व्यवस्थित गरौँ। त्यतिसम्म जाँदाखेरिमा त्यति धेरै समस्या नपर्ला कि भन्ने लागेर यो विषयमा चाहिँ छलफल गर्ने भनेर बिहान अलिकति सल्लाह समझदारी भएको, त्यसलाई चाहिँ के गर्ने भन्ने समितिको सर्वाधिकारको कुरा भयो, समितिकै अधिकारको कुरा भयो। त्यसकारण यसलाई ढिलो चाहिँ नगरौँ भन्ने मेरो एकदमै आग्रह छ। र त्यो दुईवटा विषय, एउटा कतिखेरबाट प्रारम्भ हुन्छ भन्ने कुरा, अर्को कुरा चाहिँ फेरि त्यो अब यो निलम्बन भएको अवस्थामा के हुने भन्ने कुरा, यो दुईवटा कुरा चाहिँ मिलाउँ भन्ने मेरो एकदम आग्रह छ। यो विषयमा पनि यो छलफल हुँदै गर्दा यो पनि छलफल होस् भनेर मैले थोरै विषय इन्ट्रोड्युस गर्न खोजेँ। धन्यवाद सभापतिज्यू।
जहाँसम्म निर्वाचन आयोगको कुरा छ, त्यो सबै छपाई गर्नको लागि त्यहाँ आफ्नो छुट्टै मेसिन पनि किनिसकिएको छ होइन। निर्वाचन आयोगले मेसिन किनिसकेको छ, त्यो मेसिन चाहिँ अपरेट हुन मात्रै बाँकी हो। त्यस कारणले अहिले उहाँहरूले त्यो प्रक्रियामा पुगिसकेको, मेसिन किनिसकेको अवस्थामा अब हामीले फेरि त्यो चाहिँ फेरि यता यहाँ राख्दा चाहिँ के हुन्छ, मान्यज्यूहरूले चाहिँ छलफल गर्नु पर्यो। मैले भन्ने कुरा भएन, मेरो कार्यक्षेत्र भएन त्यो होइन। त्यो मेसिन अपरेट नहुँदासम्म निर्वाचन आयोगले सबै छपाईको काम जनशिक्षा सामग्री केन्द्र मार्फत गरिरहेको छ। अहिले जनशिक्षाले चाहिँ निर्वाचन आयोगको सबै छपाईहरू चाहिँ मतपत्रदेखि लिएर सबै चाहिँ त्यहाँ छपाई गरेको छ। निजी क्षेत्रमा चाहिँ मलाई लाग्छ गएको अवस्था पनि छैन होला मैले बुझेसम्म, किनभने त्यहाँ चाहिँ मतपत्र समेत त्यहाँ छपाई हुन्छ। भनेपछि निर्वाचन आयोगले आफ्नो कार्यक्षेत्र पनि विस्तार गरिरहेको, मेसिन पनि ल्याइरहेको र उसको चाहिँ कानुन पनि छुट्टै भएको सन्दर्भमा फेरि यहाँ चाहिँ हामीले राख्यौँ भने कतै दुविधा हुन्छ कि भन्ने मान्यज्यूहरूले चाहिँ अब दिन त उसले जनशिक्षालाई दिइरहेछ भने हामीलाई दिन सक्दैन भन्ने कुरा कहीँ कतै पनि रहेन। हामीले छपाई गर्न सक्छौँ पनि। सहमतिमा भन्ने कुरा मान्यज्यूले भन्नुभयो, सहमतिमै हो त्यो छपाई गर्ने हो। जनशिक्षा हाम्रै हो होइन, जनशिक्षा पनि सरकारको इन्टिटी हो होइन। त्यस कारणले अहिले हुलाक टिकटै पहिलो पटक जनशिक्षाले छाप्यो। अहिले हजुरको अन्तर्शुल्क स्टिकर पनि जनशिक्षाले छापेको हो, केही केही चाहिँ छापिरहेको छ। अहिले लाल पूर्जाको काम पनि सायद छापिरहेको छ जनशिक्षाले, अहिले छापिरहेको छ। त्यस कारणले जनशिक्षाले धेरैजसो अहिले छपाईको काम पनि गरिरहेको छ, धेरै थेगिएको छ त्यसले। त्यस कारणले चाहिँ अब यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ अब छलफल गर्नु पऱ्यो, मैले भन्न सक्ने अवस्था चाहिँ रहेन।
आजको यो अन्तर्क्रिया कार्यक्रम, यसका निष्कर्षहरू, यसले जे दिशाबोध गर्छ त्यसलाई मैले मेरो जिम्मेवारीबाट, मेरो भूमिकाबाट त्यसलाई कार्यान्वयन गर्ने कुरामा मैले कुनै कन्जुसाइ गर्ने छैन। त्यसमा निरन्तर लाग्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले समयको अलि अभाव, म क्षमा पनि चाहौँला। मैले यो अन्तर्क्रियामा प्रस्तुत हुने सबै कार्यपत्रलाई गम्भीरतापूर्वक सुन्नु पर्थ्यो, त्यसलाई ग्रहण गर्नुपर्ने थियो। केही सुझाउने कुरामा पनि यहाँका भावहरूलाई मैले जसरी लिनु पर्थ्यो, मेरो कार्यव्यस्तताले मैले त्यसलाई सबैबाट क्षमा चाहन्छु र जे आउँछ त्यसलाई फेरि कार्यपत्रका निष्कर्षहरूलाई अर्को कुनै समयमा यसका निष्कर्षहरूलाई बोक्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्दछु। यतिखेर हामी चालु आर्थिक वर्षको अन्तमा छौँ, नयाँ आर्थिक वर्षको बजेटको तर्जुमाको तयारीमा पनि छौँ। यो चालु आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षको तयारीको सन्दर्भमा पनि यो गोष्ठी, यसका निष्कर्षहरू अत्यन्त महत्त्वपूर्ण रहनेछन् भन्ने विश्वास लिएको छु। अहिले पनि सुदूरपश्चिम सम्भावनै सम्भावना रहँदा पनि हामीले यथेष्ट रूपमा त्यहाँका माग र मुद्दालाई सम्बोधन गर्न सकेनौँ। राष्ट्रिय राजनीतिमा हाम्रो पटक पटक नेतृत्व पनि रह्यो, राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका पनि रह्यो सुदूरपश्चिमको प्रतिनिधित्व गरिरहँदा, तर पनि यथेष्ट हाम्रो त्यो क्षेत्रको विकासमा जति आज फड्को मार्नुपर्ने हो त्यो खालको स्थिति बन्न सकेन। र त सुदूरपश्चिम मात्रै होइन, सिंह देशकैले आज जे विकासको गति लिनुपर्ने हो त्यो हुन सकेन। यसका थुप्रै कारणहरू होलान्, त्यो कारणको खोजी पनि यो संस्थाले गर्नेछ र त्यसका निष्कर्षहरू पनि निकाल्नेछ। अहिले जहाँसम्म चालु वर्ष या यो बिचका अघिल्ला वर्षहरूको हामीले तुलना गर्दाखेरि यहाँ राष्ट्रिय योजना आयोगका पूर्व मान्य सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले आफूले त्यो जिम्मेवारी लिइरहँदाका अनुभूतिहरू पनि छन्। अरू पनि थुप्रै व्यक्तित्वहरू विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिकामा पनि रहनुभयो। आज यो वर्ष यो अघिल्लो वर्षको तुलना गर्दाखेरि हामीले 6% 7% भन्दा बढी विकास बजेट सुदूरपश्चिममा लान सकेनौँ। कुनै समय त्योभन्दा अलि बढी पनि भयो होला, तर सरदरमा हामीले कुरा गर्दा सन्तुलन अहिले पनि कायम हुन सकेन। मेरो भूमिका अहिले सरकारमा सामेल भइरहँदा मन्त्री परिषदमा कम्तीमा पनि यतिखेरको सरकारले अब ल्याउने बजेटमा क्षेत्रीय सन्तुलन कायम हुने कुरामा म त्यहाँ मेरो विशेष भूमिका रहन्छ। मैले त्यसमा विशेष पहल कदमी गर्नेछु। हाम्रा अहिले पनि भोलुममा हामीले चाहिँ यो आयोजनाहरूको छनौट गर्न सकेनौँ, प्राथमिकीकरण गर्न सकेनौँ भने बजेटको सन्तुलन मिल्दैन। त्यसका लागि पनि हाम्रा यो गोष्ठीले केही त्यो दिशातर्फ पनि केही निष्कर्ष निकाल्नेछ। हिजो पनि हामीले विभिन्न समय उठाएका, अघि पनि हाम्रो यसको संस्थापक संस्थाको संरक्षकज्यूले विषय उठान गर्नुभयो कि अहिले पनि
अब हाम्रो कनेक्टिभिटीका थुप्रै विषयहरू छन्। हिजो पनि सेती लोकमार्गको कुरा अनि महाकाली करिडोरको कुरा, खुटिया दिपायल चैनपुरका कुरा, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका कुरा, ड्राई फ्रुटको कुरा, हामीले छेलादैजी औद्योगिक क्षेत्रका कुरा, त्यहाँको मोटरेबल पुलको कुरा। म एउटा कुराको जानकारी गराउन चाहन्छु। यति बेला हाम्रा दुईटा सिमानाकाहरू जो उत्तरसँग जोडिएका टिङ्कर र ताक्लाकोटका नाका अस्ति मात्रै वर्तमान सरकारका उप प्रधानमन्त्रीज्यूले मित्र राष्ट्र चीनसँगको भ्रमण गर्दा त्यो दुईटा नाका खोल्ने कुरामा मित्र राष्ट्र चीन सहमत भएको कुरा पनि म यो सम्मानित आजको कार्यक्रममा जानकारी गराउन चाहन्छु। र यसरी महाकाली करिडोर त्रिदेशीय नाकाको रूपमा आज मित्र राष्ट्र भारत र चीनसँगको त्यसले व्यापारमा र त्यो आयोजना मात्रै सम्पन्न गर्ने हो भने झन्डै 17-18 अर्ब रुपियाँ लाग्छ। त्यसले त्यो सामरिक हिसाबले पनि महत्त्व छ। त्यसले त्रिदेशीय नाकाहरूलाई खोलेर हाम्रो विकासलाई, हाम्रो उत्पादनलाई हामीले सहज रूपमा मित्र राष्ट्र चीन र भारतसँग हाम्रो व्यापारलाई वृद्धि गर्न सक्छ। झोलाघाट मोटरेबल पुल पहाडका 7वटा जिल्लालाई हाम्रा उत्पादित वस्तु व्यापार पारवहनको कुराहरूलाई पनि वृद्धि गर्न सक्छ। यसै गरी खुटिया दिपाई चैनपुर त्यसलाई हामीले सुरुङ मार्गको रूपमा पनि बुझेका छौँ र त्यो मात्रै बन्ने हो भने अहिले चाहिँ मानसरोवरसँग दिल्लीलाई हामीले जोड्ने कुरालाई अझ बढी सहजता हुन्छ। सेती लोकमार्ग त्यसको पनि आफ्नो खालको एउटा अस्तित्व छ र यसरी ठुला आयोजनाहरूको बारेमा हामीले विशेष रूपमा आज यो यसले निर्णय गर्नुपर्छ, यसका निष्कर्षहरू आउनुपर्छ। त्यसमा ऊर्जाका थुप्रै सम्भावनाहरू छन्, ऊर्जाको विज्ञ यतै हुनुहुन्छ अनि अरू पनि कार्यपत्र प्रस्तोता व्यक्तित्वहरू यो कुरामा अलिक विशेष अहिले सरकारले फोकस गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। तर विडम्बना के देखिन्छ भने चालु आर्थिक वर्षमा पनि हामीले 17.5 खर्बको बजेट ल्यायौँ, त्यसमा 3% पुँजीगत खर्चमा छुट्यायौँ। 3.5% हाम्रो पुँजीगत खर्च गत वर्षको हेर्ने हो भने 42% मात्रै खर्च भयो। चालु आर्थिक वर्षको पनि हामी हेर्दाखेरि आर्थिक वर्षको अन्त्यतिर छौँ, त्योभन्दा धेरै बढ्ला जस्तो देखिँदैन। आज पुँजीगत खर्च हुन नसकेका कारणको पनि खोजी गर्नुपर्नेछ। त्यसलाई सरकारले प्राथमिकतामा राखेर जब मुलुकको पुँजी परिचालित हुँदैन, विकास पूर्वाधार निर्माण हुँदैन, नेपालको पुँजी चलायमान हुँदैन, आर्थिक वृद्धि दर हासिल हुँदैन। त्यसैले यो कुरामा पनि सरकारले यथेष्ट रूपमा यसका तयारीहरू गर्दैछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिलेका हाम्रा माग मुद्दा खास गरी रोजगारीसँग जोडिएका प्रश्नहरू आज थुप्रै, त्यसमा पनि सुदूरमा न्यून ज्यालामा हामीले इन्डियाको भरमा मित्र राष्ट्र भारतसँग रोजगारीका थुप्रै विषयमा त्यहाँ जानुपर्ने, खाडी मुलुकमा जानुपर्ने, त्यसलाई हामीले रोजगारीका अवसरहरूसँग त्यो सम्भावनासँग जोड्नुपर्नेछ। मैले सम्हालेको मेरो मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अहिले चालु आर्थिक वर्षमा र आगामी आर्थिक वर्षमा पनि हाम्रा पहाडमा खास गरी मध्य पहाडी लोकमार्ग र हिमाली क्षेत्रमा रहेका हाम्रा पहाडका 7वटा जिल्लामा हाम्रा सम्भावनाहरूको खोजी गर्दैछौँ, जहाँ अहिले पनि हाम्रा थुप्रै वस्तुहरू छन् उत्पादन गर्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने, उद्यमशीलता, युवा उद्यमशीलता, जडीबुटीको प्रचुर सम्भावना छ र त्यसलाई खोजी गर्न सकेनौँ। अहिले पनि हाम्रा निर्यात गर्नुपर्ने व्यापार सन्तुलन छ, व्यापार घाटाले मुलुक चुलिएको छ। यो असन्तुलनलाई पनि हटाउनका लागि हामीसँग हाम्रो पहाडमा रहेका यतिखेर यो बिचमा अलि नेकपा एमाले एउटा राष्ट्रिय अभियान सञ्चालन गर्यो झुलाघाटदेखि चियो भन्ज्याङसम्म। त्यो मध्य पहाडमा रहेका हाम्रा सम्भावनाहरू थुप्रै छन्, ती जडीबुटीहरू छन्, बहुमूल्य धातुहरू छन्, खनिज छन्, खानी छन्। खानीको उत्खनन हुन सकेन, खनिजको उत्खनन हुन सकेन। यसको पनि कारणको खोजी गर्दा हामीले केही यतिखेर हाम्रा कानुनहरू अन्तर मन्त्रालयसँग रहेका विषयहरू पनि बाधकको रूपमा रहे। चाँडै सरकारले लगानी सम्मेलनलाई केन्द्रभागमा राखेर त्यसमा पनि अझ लगानी सम्मेलनको विशेष लगानी बोर्डको सिइओ योभन्दा पहिला राष्ट्रिय योजना आयोगको पनि नेतृत्व गर्नुभएको, त्यहाँ रहनुभएको, अहिले लगानी बोर्डको सिइओ आदरणीय सुशील भट्ट, उहाँ र हामी निरन्तर छलफलमा छौँ। लगानी बोर्डमा हाम्रा आयोजनाहरू, सुदूरका आयोजनाहरू सन्तुलन मिलाएर सबै प्रदेशमा सुदूरको, कर्णालीको, कोशीको, गण्डकीको होला, सुदूर त्यसमा पछाडि पर्ने छैन। त्यसमा हामी धेरै मेहनतका साथमा छलफल गरिरहेका छौँ। त्यो लगानी सम्मेलनको विशेष जति पनि समितिहरू छन्, निर्देशक समितिमा म पनि छु, हाम्रो सुशील सर पनि हुनुहुन्छ र अरू थुप्रै समितिमा उहाँको भूमिका छ। र यसमा विशेषतः सोकेसिङ गर्नुपर्ने आयोजनाहरूमा पनि हामीले निरन्तर छलफल गरिरहेका छौँ। त्यसमा दैजी छेला औद्योगिक क्षेत्रको विशेष रूपमा त्यसको भूमिका निर्वाह गर्ने त्यो आयोजनालाई हामीले छनौट गरेका छौँ। अरू खानीहरू, फस्फोराइट खानीहरू छन्, अरू पनि हामीले साना ठुला मझौला र रुग्ण उद्योगहरूलाई पनि हामीले त्यसका सम्भावनाहरू खोजेर तिनीहरूलाई पनि अगाडि बढाउन खोजिरहेका छौँ। त्यसैले यतिखेर हामी जहाँ जुन भूमिकामा छौँ, जुन क्षेत्रबाट हामीले प्रतिनिधित्व गरिरहेका छौँ, आज त्यसको निमित्त त्यो पवित्र भूमिबाट आज आफ्नो जीवनको उत्तरार्धमा रहँदा पनि जुन चिन्ताभाव, जुन त्यसप्रतिको आफ्नो लगाव, सरकारलाई एउटा वाचडगको रूपमा गजगज्याउने जुन भूमिका यो संस्थाले आयोजना गरेको छ, यसले निरन्तर रूपमा सरकारलाई सचेत गराउने, त्यहाँका माग र मुद्दा, त्यहाँको विकाससँग जोडिएका प्रश्नहरूमा पैरवी गर्ने यो संस्थाले चाहिँ भूमिका खेलेको छ। म यहाँ उपस्थित सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र म यहाँहरूको साथमा रहने वचनबद्धता व्यक्त गर्दै फेरि पनि हाम्रो सुशील सरले धेरै कुरा यो लगानी सम्मेलन र त्यसको तयारी, त्यसमा हाम्रो भूमिका, हाम्रो क्षेत्रका कार्यक्रमको बारेमा उहाँले विशेष प्रकाश पार्नुहुनेछ। अरू सबै यहाँ उपस्थित विभिन्न विधाका व्यक्तित्वहरू, यहाँहरूसँग मैले अझ कुनै अर्को समय र सन्दर्भमा फेरि एकपटक छलफल गरेर त्यहाँका आवश्यकता र मागलाई सम्बोधन गर्ने जुन अभियान छ, त्यो अभियानको एउटा अभियन्ताको रूपमा म आफूलाई सदैव तपाईँहरूको साथमा रहने फेरि एकपटक वचनबद्धता व्यक्त गर्दै मलाई निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, संस्थाप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
हजार सर्जरीमा पुग्न सक्यौँ र अर्को 4 वर्षमा चाहिँ हामी 15,000 सर्जरी पुग्न सक्छौँ कि सक्दैनौँ, लक्ष्य चाहिँ हामीले 15,000को लिएका छौँ। हाम्रो अस्पतालको क्यापासिटी हेरेरै कुरा गर्नुपर्छ। अब काठमाडौँको र वरिपरिका जिल्लाको निड हेर्ने हो भने त उही अघि वाइडी सापकोटाजीले भने जस्तो 70% कभरेज पुर्याउने हो भने 1 लाख सर्जरी गर्नुपर्छ यो वरिपरिको 4-5वटा जिल्ला जोड्दाखेरि, र त्यो चाहिँ यहाँको 3-4वटा भएको अस्पतालले अहिले गर्न सकेको छैन। त्यस कारण हाम्रो कभरेज त मेरो विचारमा 30-40% नै होला र यसलाई चाहिँ हामीले 70% पुर्याउने हो भने हामीले त यो 15,000 त पुग्नै पर्छ। ओपिडी निकै बढेको छ र सायद नेपालमा हामी केही अस्पतालले मात्रै पेपरलेस ओपिडी गरेको छ। हामीले ओपिडीमा चाहिँ पेपरलेस हुन सकेका छौँ। त्यो कम्प्युटर लिट्रेसी भनेको पनि अचम्म हुँदो रहेछ। हामीले वार्ड र ओटीमा अहिले पनि डुअल गरिरहेका छौँ सिस्टम। के भनेदेखि पेपरमा लेख्दाखेरि आरएल यत्रो ठुलो अक्षरले लेख्न मिल्यो, कम्प्युटरको फन्ट यति सानो हुन्छ, आर चाहिँ एल परिदियो भने अर्को बवन्डर। त्यस कारण हामीले त्यहाँ डुअल सिस्टम चाहिँ राखेका छौँ, तर पेपर पनि राखेका छौँ। तर ओपिडी चाहिँ टोटली पेपरलेस भएको छ। यो चाहिँ असाध्यै ठुलो च्यालेन्ज। मलाई याद छ 2 वर्ष 2.5 वर्ष अगाडि हामीले सुरु गर्दाखेरि सबभन्दा असहयोग कसबाट भयो होला? मैले भने होइन है, मैले भने होइन। र बिस्तारै बिस्तारै त्यसलाई हामीले सुधार गरेर गयौँ र अहिले असजिलो छैन। सुरुमा ट्रेनिङ दिँदाखेरि 3 मिनटमा एउटा पेसेन्टको इन्ट्री गर्न सकिन्छ भनेको थियो। सजिलो छ, सबै ड्रप डाउन मेनु टाइप त 100 जनामा 3 जनाको गर्नु पर्ला, नभए गर्नै पर्दैन। सबै ड्रप डाउन मेनुबाटै हुन्छ, माउसको क्लिकबाट हुन्छ।
र यो 2,50,000 पुग्छ जस्तो लाग्छ मलाई आगामी 4 वर्षमा हाम्रो ओपिडीको सङ्ख्या यही हिसाबले बढ्दै गयो भनेदेखि। अब अहिले त हामी 15 जना आँखा नेत्र विशेषज्ञ, 1 जना एनेस्थेटिस्ट छौँ र हामीले यो अध्ययन पनि गरेका थियौँ वेटिङ टाइम चाहिँ कति हुँदो रहेछ भनेर। 90% बिरामीले 1 घन्टाभन्दा बढी पर्खिनु पर्दैन। अब त्यो अर्को 10% बिरामीको चाहिँ थप जाँच इन्भेस्टिगेसन निकै हुन्छ, त्यस कारण कहिले 2 घन्टा 3 घन्टा पनि लाग्छ। र यसलाई चाहिँ सकेसम्म कम गर्ने हाम्रो इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टममै फ्ल्याग गर्ने सिस्टम डेभलप गर्नु परेको छ। यो चाहिँ हामीले गरेका छैनौँ। 1 घन्टाभन्दा बढी रेजिस्टर भएर बसेको पेसेन्टको चाहिँ रातो आउने, जसले गर्दाखेरि उनीहरूलाई छिटो हेरेर सेवा दिन सक्नेतिर हामी जानु परेको छ। र हामी अलिकति सङ्कुचित छौँ डाक्टर थप्नलाई चाहिँ, तर पऱ्यो भने हामीले सङ्ख्या पनि बढाउनुपर्छ। गत वर्ष हामीले 3 जना नेत्र विशेषज्ञ माग गऱ्यौँ, एकजनाले नै एप्लाई गरेन। हामीले अलिकति सेवा सुविधामा चेन्ज गऱ्यौँ र यसपालि चाहिँ 7 जनाले एप्लाई गरेका थियो। त्यसमध्ये 2 जनाले जोइन गरिसक्नुभयो, एकजनाले जोइन गर्नुहुन्छ कि हुँदैन टुङ्गो छैन। अब हाम्रो आउटरिच प्रोग्राम चाहिँ कस्तो छ भने यो चाहिँ डबल एज वेपन हुँदो रहेछ। आउटरिच प्रोग्रामको लागि हामीले छुट्टै टिम राख्यौँ, छुट्टै डाक्टर राख्यौँ भनेदेखि पनि आउटरिच सधैँ हुँदैन। बर्खामा र चाडपर्व परेको बेला हामी गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले कम्प्रोमाइज गर्नु परेको छ स्टाफिङ प्याटर्नमा। त्यसैले सर्जरी चाहिँ अब पोहोर साल हेर्नु 1100 समथिङ सर्जरी भएको डाटा सन्तोषजीले प्रेजेन्ट गर्नुभएको थियो। अब अर्को वर्ष चाहिँ हामी अथवा 4 वर्षभित्र चाहिँ 1500सम्म पुर्याउन सक्छौँ कि हाम्रो क्याचमेन्ट एरियामा है। र यो स्क्रिनिङ क्याम्प पनि हामी काठमाडौँ, भक्तपुर, ललितपुर यो 3वटा जिल्लामा चाहिँ गर्छौँ। तिनीहरूको सङ्ख्या अलिकति बढाउन सकिन्छ कि भन्ने हेरेका छौँ। स्कुल I health हामीले ठुला ठुला स्कुल चाहिँ पोहोर साल कभर गरेर करिब 14-15 हजार बच्चाहरूलाई चस्मा र आँखाको रोगको जाँच गऱ्यौँ र चस्मा पनि वितरण गऱ्यौँ। यसपालि हामी त्यही बच्चाहरू जसलाई चस्मा दिएको छ त्यसलाई फलोअप पनि गर्छौँ र यसलाई चाहिँ 20,000 यसपालि पुर्याउन सकिन्छ कि भन्ने कोसिस गर्छौँ। यो पनि के हुँदो रहेछ भनेदेखि एउटा बच्चाको चस्मा समेत सेवा दिँदा 1000 रुपियाँ खर्च हुन्छ। अस्पतालको आफ्नै बजेटबाट हामीले सक्दैनौँ त्यो काम गर्न अहिलेको स्थितिमा। हामीलाई केही डोनरहरूले एडहक बेसिसमा मात्रै दिएका छन्, हाम्रो ब्याङ्किङ क्षेत्रबाट नै पाल्नु भएको छ। उहाँहरूले कहिलेकाहीँ 5 लाख 10 लाख रुपियाँ वार्षिक दिनुहुन्छ। त्यो पैसा चाहिँ हामी एक्सक्लुसिभली स्कुलको चस्मा वितरणमा खर्च गरिरहेछौँ। चस्मा यही हामीले फिल्डमा गएपछि बेच्ने भन्ने कुरा आउँदैन, त्यसैले हामीले फ्री दिनुपर्छ। 1010 जना स्कुल बच्चालाई हामीले पोहोर साल दियौँ, मोस्टली सबै मायोपिक बच्चाहरू हुन्। अब यो चाहिँ 1500 यसपालि दिन सकिन्छ कि भनेर हामी कोसिस गरिरहेछौँ, डोनर पनि खोजिरहेछौँ, चस्मा र फ्रेमको पनि बन्दोबस्त हुनसक्छ कि भनेर खोजिरहेका छौँ। र नगरपालिकामा हामीले, हाम्रो वडाध्यक्ष यहीँ हुनुहुन्छ, नगरपालिकामा हामीले झन्डै 70 लाखको एउटा प्रोजेक्ट प्रपोजल पठाएका छौँ, तर नगरपालिकाबाट काम गराउन चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ। अब चाहिँ काठमाडौँ जिल्लामा मात्रै 99वटा स्कुल छन्, सामुदायिक स्कुल, 38वटा वृद्धाश्रम छन्। हामीले यो दुइटैमा हामी चाहिँ आँखाको काम, आँखा स्वास्थ्यको काम चाहिँ हामी गरिदिन्छौँ र नगरपालिकाले पैसा खर्च गर्न सक्दैन, लगेर मुद्दती खातामा पैसा राख्छ, तर यहाँ नगरपालिकाले जसबाट ट्याक्स उठाएको छ तिनीहरूले नै सेवा पाएका छैनन्। यो चाहिँ विडम्बना हो। त्यसै कारण हामीले 70 लाख जतिको एउटा प्रोजेक्ट प्रपोजल पठाएको एक वर्ष भयो, त्यो थन्केर बसिएको छ। अब हामीले पेरिफेरल I सेन्टरको बारेमा अघि सन्तोषजीले नै भन्नुभयो, हामीले चलाइरहेका छौँ। यसको लागि चाहिँ रेफरल सिस्टम चाहिँ अलिक स्ट्रेन्थेन गर्नुपर्ने छ। कस्तो हुँदो रहेछ भने तपाईँ जानुहोस् भन्दा टाढा पऱ्यो त्यो, म जान्न, त्यहाँ गयो भने सिधै उपचार हुन्छ र म जानु, यी क्वेसनहरू चाहिँ आइरहेका छन् अहिले पनि। र हामीले आफ्नो रेफरल सिस्टमलाई चाहिँ अलिकति दह्रो बनाउनु पर्ने जरुरत छ। अब हाम्रो सबस्पेसियालिटी क्लिनिक्सको बारेमा कुरा गऱ्यौँ। अब सबस्पेसियालिटी क्लिनिक्समा बिरामी मात्रै आएर हुँदैन, त्यहाँ ट्रेन म्यान पावर पनि हुनु पर्यो र राम्रो इक्विपमेन्ट पनि हुनु पर्यो। र इक्विपमेन्ट मेन्टेनेन्स चाहिँ एउटा सबै अस्पताललाई च्यालेन्ज छ, हामीलाई मात्रै होइन है। कमसेकम 10 वर्ष त एउटा महँगो इक्विपमेन्ट 1 करोड 1.5 करोडमा किनेको इक्विपमेन्ट 10 वर्ष त चलोस् भन्ने लाग्छ। कतिचोटि चाहिँ 5-7 वर्षमै अप्ठ्यारो स्थितिमा हामी आउँछौँ। र यसमा चाहिँ सर्भिस सिकर्सहरू चाहिँ अझै बढ्छ। अब एकाडेमिक्स, हामी MD ophthalmology, optometry program, ophthalmic assistant program चलाइरहेका छौँ। मैले र हामीले सबैले फिल गरेको चाहिँ हाम्रो एमडी अप्थाल्मोलोजी प्रोग्राममा सर्जिकल एक्सपोजर अझै पुगेको छैन। हामी 3-4वटा हस्पिटल जसले सर्जिकल प्रोग्राम चलाउँछौँ, मिलेर भए पनि एउटा सिमुलेटर चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मलाई लागेको छ। तर यो सिमुलेटरको व्यापार चाहिँ कस्तो रहेछ भनेदेखि धेरै कम्पनी छैनन् संसारमा। इटालीको एउटा कम्पनी रहेछ, जर्मनीको एउटा कम्पनी रहेछ। मेन्टेनेन्स असाध्यै महँगो। अहिले हामी कुरा गरिरहेको छौँ त्यही कम्पनीले नै राखिदियोस् र बरु फी लियोस्, किनभने हामीले आफै राखेर मेन्टेन गर्नलाई चाहिँ गाह्रो हुने रहेछ। यो सिमुलेटर नभइकन चाहिँ हामीले सर्जरीको क्वालिटी बढाउने र सर्जरी सिकाउनलाई चाहिँ गाह्रो प्रस्पेक्ट देखिरहेको छु म। यतातिर हाम्रो अप्थाल्मोलोजीमा नेतृत्व लिनेहरूले विशेष चाख राखिदिनुहोस् भन्छु म। र एउटा कमसेकम काठमाडौँ, ललितपुर, भक्तपुरमा भएको टिचिङ लर्निङ गर्ने हुने ठाउँहरूले एउटा सिमुलेटर चाहिँ यहाँ भइदियो भनेदेखि हामीले चाहिँ यो एमडी प्रोग्रामका विद्यार्थीहरूलाई न्याय गर्थ्यौँ जस्तो लाग्छ। अहिले चाहिँ अन्याय भइरहेछ। यसपालि सुन्दैछु हाम्रो स्टुडेन्टको सङ्ख्या पनि घट्नेवाला छ र मैले चाहिँ त्यसमा शोक मनाएको छैन। हामी क्वालिटी एजुकेसन दिन सक्दैनौँ भनेदेखि बढाएर मात्रै हुँदैन। एउटा अथक 5-7 वर्षको प्रयासपछि निकट भविष्यमा हामी इन्स्टिट्युसनल रिभ्यू बोर्ड गठन गर्न सक्ने स्थितिमा पुगेका छौँ। डाक्टर दिवा लामिछाने र उहाँको साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। 14वटा रिसर्च प्रपोजल हामीले सबमिट गरिरहेका छौँ। केही रिसर्चहरू सुरु भइसकेका पनि छन्, थिसिसवाला होइन है यो क्लिनिकल रिसर्च। हाम्रो अस्पताल विभिन्न कारणले गर्दा हेल्थ इन्सुरेन्स स्किममा गएन अगाडि, तालिम पनि दिएपछि पनि किन गएन त्यसको चाहिँ उत्तर मसँग छैन। अहिले हामीले प्रयास गरिरहेछौँ। सायद बिमा दिवस कहिले हो? आजै हो। त्यसो भए आज त्यहाँ एनाउन्स हुन्छ होला, हामी पनि संलग्न हुन्छौँ। र यो चाहिँ के छ भने अनलाइन इन्ट्री हुनुपर्ने, अनलाइन क्लेम हुनुपर्ने भएकोले हामीलाई स्टाफ चाहिँ थप्नुपर्ने स्थिति आउँछ हामीले बिमामा भाग लिएपछि। र बिरामीको सङ्ख्या चाहिँ बिमा भएपछि विशेष गरेर बाहिरबाट आउने बिरामी चाहिँ हाम्रोमा चाप बढ्छ त्यसपछि। अब यो सबै हाम्रो सङ्ख्याहरू बढ्दै जाँदाखेरि हामीले नयाँ कन्स्ट्रक्सन पनि गर्नुपर्ने स्थिति आइरहेको छ। यस विषयमा हामीले गृह कार्य निकै नै गर्नुपर्नेछ। अहिले हामीले एउटा ओटीको रुम थप्यौँ, यही महिनादेखि हामी चालु पनि गर्छौँ, तर तैपनि त्यसले पुग्दैन। र मोडर्नाइजेसन भनेको सधैँ भइरहेको छ। हामी 50 वर्ष भयौँ, 50 वर्ष पुरानो ओटीले नै चल्छ भन्ने छैन। आजकल कन्सेप्टहरू धेरै चेन्ज भएका छन्।
र त्यसकारण ओटी र एकाडेमिक्सको लागि हामीलाई नयाँ बिल्डिङ चाहिने समय आइसकेको छ। त्यो हुन्जेलसम्मलाई चाहिँ हामीले efficient utilization of present space जे छ हामीसँग त्यसलाई कसरी चाहिँ युज गर्ने भनेर हेर्ने छ। त्यसै कारण तल हाम्रो फर्स्ट फ्लोरमा रहेको अफिसलाई हामीले माथिल्लो तलामा सारेर त्यहाँ चाहिँ ओपिडी एक्सपान्ड गर्ने, ओपिडी र स्पेसलिटी क्लिनिक त्यहाँ एक्सपान्ड गर्ने विचार गरेका छौँ। केराटोकोनसको पेसेन्ट बढिरहेका छन्। यो विभिन्न कारण होलान्, लिटरेचरमा अवश्य पढ्न पाइएला। मैले यहाँ पनि एउटा अध्ययन गर्न थालौँ, कुन एज ग्रुपमा कति बढिरहेको छ र त्यसको म्यानेजमेन्ट पनि गर्नु पर्यो भनेर हामीले कोसिस गरिरहेछौँ। हुन सक्यो भने रिफ्र्याक्टिभ सर्जरी नै हामीले कुनै न कुनै टाइममा त सुरु गर्नै पर्छ। त्यसकारण तयारी चाहिँ अहिलेदेखि गर्न थालौँ भन्ने लागेको छ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सहकार्य नगरिकन त कुनै काम पनि सफल हुँदैन। यही बिल्डिङ बनाउनलाई नै अपरेसन आइसाइट युनिभर्सल र सिबिएम अगाडि नआएको भएदेखि हामी त्यही रातो घरमै सीमित हुन्थ्यौँ होला। त्यतिखेर दुई तला त्यसरी बनेको हो। र त्यसपछि अहिले पनि मिनिस्ट्री अफ हेल्थ विशेष गरेर आरओपी प्रोग्राममा एक एक पाइला Lions Club, Rotary clubs, local NGOs, banks र हाम्रो भिजन सेन्टरहरूलाई चाहिँ नगरपालिका गाउँपालिकाको सपोर्ट, त्यसले गर्दा हामी अगाडि बढिरहेका छौँ। यसलाई चाहिँ अझ हामी दह्रो पारेर अगाडि बढाउने कोसिस गर्नेछौँ।
म प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तकको पाण्डुलिपि खोजी गर्ने प्रतिभा श्रेष्ठज्यूलाई, यसको प्रकाशन गर्ने प्रतिष्ठानलाई र यसलाई यसको मूल पाठ नेपाल भाषामा रहेको मूल पाठलाई नेपालीमा अनुवाद गरेर हामी सबै समक्ष ल्याइदिने स्नेह सायमीजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। संक्षेपमा एउटा पाठकको दृष्टिले यो पुस्तकमा के छ र पुस्तक किन अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक छ भन्ने बारेमा संक्षेपमा म केही कुराहरू निवेदन गर्न चाहन्छु। त्योभन्दा अगाडि म कमरेड तुलसीलाल अमात्यप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो पुस्तक मार्फत उहाँको एउटा पृथक व्यक्तित्व या व्यक्तित्वको एउटा नयाँ आयाम हामीसँग आएको छ। हामीले किसान आन्दोलनका नेताको रूपमा तुलसीलाललाई सदैव सम्मान गरिरहेका छौँ। पार्टीको तेस्रो महाधिवेशनका महासचिवको रूपमा सदैव उहाँलाई सम्मान गरिरहेका छौँ र एकदमै प्रखर मार्क्सवादी अर्थशास्त्रीको रूपमा उहाँको पहिचान सार्वजनिक छ। तर यति गहन दार्शनिक चेत र गहन दार्शनिक एउटा ज्ञानले युक्त हुनुहुन्थ्यो र यति सरल ढङ्गले उहाँले यी विषयहरूलाई सार्वजनिक प्रस्तुत गर्नुहुन्थ्यो भन्ने कुरा धेरैलाई थाहा थिएन। मलाई पनि उहाँको यो दार्शनिक आयामको बारेमा जानकारी थिएन। यसप्रति मैले एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु। यसको कन्टेन्टमा जानुभन्दा अगाडि म के कुरामा मलाई सबभन्दा बढी यो पुस्तकले, यद्यपि त्यो आफैमा पुस्तकको रूपमा लेखिएको होइन, अघि स्नेहजीले पनि भनिसक्नुभयो, एउटा लामो आलेखको रूपमा लेखिएको चिजलाई प्रतिष्ठानले दुई भाषाको पुस्तक बनाएर प्रकाशित गरेको छ। 40-45 पेजको पुस्तक यो आलेखभित्र कमरेड तुलसीलालले नेपाली समाजलाई असाध्यै गहिरो गरी प्रभाव पारेका चिन्तन धाराहरूलाई जसरी संयोजन गरेर विश्लेषण गर्नुभएको छ त्यो साँच्चै नै एकदमै लोभलाग्दो छ। यो नेपाली समाजमा खास गरेर वेदान्त, उपनिषद, वेदान्त र पछिल्लो समय त्यसका उत्तराधिकारीहरूको रूपमा रहेका शङ्कराचार्यहरूद्वारा निश्रित ब्रह्मवादको, परम चेतनाको, आत्माको शाश्वतताको त्यो चिन्तनले ठूलो प्रभाव पारेको छ एकातिर भने, अर्कोतिर बुद्ध दर्शन र त्यसभित्र खास गरेर पछि नागार्जुनले विकास गर्नुभएको शून्यवादले उत्तिकै प्रभाव पारेको अवस्था छ। त नेपाली समाजलाई प्रभाव पारिरहेका यी दुईटा दार्शनिक धाराहरूसँग मार्क्सवाद कहाँनिर यसको भेट हुन्छ या कहाँनिर यसको भेद हुन्छ, यससँग मिल्दा कुराहरू के हुन् र यससँग अमिल्दा कुराहरू के हुन् भन्ने बारेमा जुन ढङ्गले उहाँले विश्लेषण गर्नुभएको छ र कसरी यी खास गरेर ब्रह्मवाद र शून्यवादलाई कसरी हेर्नुपर्छ मार्क्सवादीले र त्यसमा लागिरहेका व्यक्तिहरूबाट पनि समाजले सकारात्मक योगदान लिन सक्ने केही उपायहरू छन् भन्ने बारेमा एकदम प्र्याग्मेटिक वेमा उहाँले जसरी छलफल गर्नुभएको छ त्यो चाहिँ एकदमै गजबको लागेको छ मलाई। अर्थात् यो विशुद्ध दार्शनिक प्राज्ञिक प्रश्नमा मात्रै सीमित छैन, सामाजिक परिवर्तनका निम्ति यो कसरी उपयोगी हुन सक्छ, यो विभिन्न धारामा प्रभावित भएका व्यक्तिहरूलाई पनि समाजको सकारात्मक रूपान्तरणमा कसरी लगाउन सकिन्छ भन्ने कुरालाई आन्दोलनसँग जोडेर पनि उहाँले यसमा उल्लेख गर्नुभएको छ। उहाँले सुरुमा भौतिकवाद के हो त्यसको व्याख्या संक्षिप्त चर्चा गर्नुभएको छ र हामी चाहिँ द्वन्द्वात्मक भौतिकवादी हो है, हामी यान्त्रिक भौतिकवादी होइन। पुँजीवादीहरूले यान्त्रिक भौतिकवाद मान्छन् तर हामी यान्त्रिक भौतिकवादी होइन भनेर भन्नुभएको छ। र यान्त्रिक भौतिकवादलाई उहाँले एकदम सरल ढङ्गले बुझ्ने गरी उहाँले के भन्नुभएको छ भने यो अमानुषिक छ। जसरी पुँजीपतिहरूले मजदुरहरूलाई एउटा मेसिन जस्तो ठानेर त्यसबाट नाफा मात्रै कमाउने कुरामा ध्यान दिन्छन्, यान्त्रिक भौतिकवादले मान्छेलाई त्यसै गरी हेर्छ। हामी चाहिँ त्यस्तो होइन है, हामी द्वन्द्वात्मक भौतिकवादी हौँ। यान्त्रिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवादमा के फरक छ भन्ने कुरालाई उहाँले त्यहाँबाट सुरु गर्नुभएको छ। यद्यपि अब लेख भएको हुनाले यान्त्रिक भौतिकवादको डिटेलमा उहाँ जानुभएको छैन, जानु सम्भव पनि थिएन। यान्त्रिक भौतिकवादको बारेमा बुझ्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने जति बेला ज्ञानको चेतना त्यहाँसम्म थियो, विज्ञानले यान्त्रिक भौतिकवादबाट एक पाइला अगाडि बढेर भौतिक गति, रासायनिक गति, जैविक गति र त्यस उच्चतम गतिको रूपमा रहेको सामाजिक गतिसम्म त्यति बेलाको चेतना पुगेको थिएन। पछि क्रमशः विकसित हुँदै गयो। यो पाटोमा उहाँले बहस गर्न भ्याउनु भएको छैन। स्वाभाविक हो, एउटा लेखमा सबै कुराहरू आउन सम्भव पनि थिएन। तर हामीले द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक के अरे यान्त्रिक भौतिकवादको भेदको बारेमा कुरा गरिरहँदाखेरि त्यो गतिका नयाँ नयाँ रूपहरूको बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। उहाँले पदार्थसँग चेतनाको अन्तर सम्बन्ध के हो भन्ने बारेमा एकदमै राम्रोसँग, चेतना भनेको पदार्थभन्दा बाहिरको कुरा होइन है। जसरी फुलमा बासना अरू कसैले ल्याएर राखिदिएको होइन, बत्तीमा उज्यालो अरू कसैले ल्याएर राखिदिएको होइन, पदार्थको नेचरै यस्तो हो कि एउटा बिन्दुमा गएर त्यसले चेतना दिन्छ भनेर पदार्थ र चेतनाको अन्तर सम्बन्धको बारेमा बडो राम्रो विश्लेषण गर्नुभएको छ। मार्क्सवाद विगतका दर्शनहरूभन्दा के मानेमा फरक छ त भनेर विश्लेषण गर्दै उहाँले के भन्नुहुन्छ भने विगतका दार्शनिकहरूले संसारको व्याख्या मात्रै गरे, तर मार्क्सवादले संसारलाई परिवर्तनको कुरा गर्छ। अनि त्यो परिवर्तनको कुरा गरिरहँदा बुद्धसँग कृष्णसँग मार्क्सवादलाई जोड्नुहुन्छ उहाँले। बुद्ध र कृष्ण दुवैले के भन्नुभयो भने समाज परिवर्तन सबभन्दा पहिले व्यक्ति परिवर्तन गरेर हुन्छ। व्यक्ति राम्रो भयो भने, व्यक्ति नैतिकवान भयो भने, गीतामा श्रीकृष्णले नैतिकताका कुरा गर्छन्, बुद्धले अष्टाङ्ग मार्गको कुरा गर्नुहुन्छ, चार आर्य सत्यको कुरा गर्नुहुन्छ, नैतिकता, सदाचार, अपरिग्रह आदि इत्यादि कुराहरू गर्नुहुन्छ। ती सबै के छन् भने व्यक्ति सेन्ट्रिक छन्। तर तुलसीलाल के भन्नुहुन्छ भने यो चाहिँ उहाँहरूको लिमिटेसन हो है। समाजको ढाँचा नबदलिकन व्यक्ति मात्रै बदलिएर हामीले खोजेको लक्ष्य हासिल हुँदैन। त्यस कारणले मार्क्सवाद किन अरू विचारभन्दा अग्रगामी छ भने यसले समाज बदल भन्छ। व्यक्ति मात्रै बदलिएर, व्यक्ति राम्रो भएर, एउटा शासक राम्रो भएर, ऊ एकदमै लोक कल्याणकारी भएर चाहिँ समाज बदलिँदैन। यो कुरा उहाँले एकदमै महत्त्वपूर्ण ढङ्गले उठाउनु भएको छ र उहाँले त्यही भन्नुभएको छ कि बुद्धले उत्कृष्ट राज्यको कुरा गर्नुहुन्थ्यो, श्रीकृष्णले गीतामा कहीँ न कहीँ एक खालको वैदिक साम्यवादी टाइपको कुरा उहाँले गर्नुहुन्छ, तर त्यो किन सफल भएनन् त भन्दाखेरि उहाँहरूले खालि व्यक्ति रूपान्तरण भएपछि पुग्छ भन्नुहुन्थ्यो, जबकि रूपान्तरण हुनुपर्ने चाहिँ समाज, सामाजिक व्यवस्था हो भन्ने कुरा यसरी उहाँले अगाडि बढाउनु भएको छ। मार्क्सवादको सृजनात्मक पक्षमा उहाँले जोड दिनुभएको छ।
उहाँले ब्रह्मवादको शून्यवादको सीमा के हो, त्यो कहाँनिर त्यसले ती दुईटा चिन्तनले त्रुटि गरिरहेका छन् भन्ने बारेमा कहाँबाट सुरु गर्नुहुन्छ भने ब्रह्मवादीहरूको गल्ती के हो भने उनीहरूले यो भौतिक जगतलाई मिथ्या ठान्छन्। जगन मिथ्या ब्रह्मम सत्य भन्ने जुन एउटा मूल त्यो ब्रह्मवादको मूल मन्त्र हो, त्यसबाट सुरु गरेर यो जगत चाहिँ मिथ्या हो भन्छन् उनीहरू। शून्यवादीहरूले पनि त्यही भन्छन्, तर त्यो सत्य होइन है भनेर कहीँ कहीँ उहाँले व्यङ्ग्य पनि गर्नुहुन्छ। यदि यो मिथ्या नै हो भने ब्रह्मवादको त्यत्रो पुराण लगाउने हाम्रा पण्डितजीहरूलाई फेरि किन धेरै दान चाहियो, धेरै किन गाई चाहियो, धेरै किन दक्षिणा चाहियो? भ्रम नै हो भनेदेखि त पुराण वाचन गर्ने, खुरुखुरु निस्किने, सकिगयो त। त्यो भ्रम भएको गाई किन बोकेर जानु, भ्रम भएको पैसा किन बोकेर जानु? त्यस भएर ब्रह्मवाद आफैमा विरोधाभासपूर्ण छ। उसले भने जस्तो जगत मिथ्या होइन, जगत सत्य हो, रियालिटी हो भन्ने कुरालाई उहाँले विशेष एम्फसाइज गर्नुभएको देखिन्छ। अर्को उहाँले बडो राम्रोसँग अर्को चर्चा गर्नुभएको छ कि संसार परिवर्तनशील छ। मार्क्सवादकै एकदम एटर्नल कुरा हो, यद्यपि यसमा बुद्ध दर्शनको पनि त्यो एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। संसारको अनित्यताको कुरा बुद्ध पनि गर्नुहुन्छ, प्रतीत्य समुत्पादको कुरा बुद्ध पनि गर्नुहुन्छ र यो संसार निरन्तर गतिशील छ। तर त्यो गतिशील छ भनेको, परिवर्तनशील छ भनेको परिवर्तन भएर नष्ट हुन्छ भन्ने होइन है। त्यो रूप परिवर्तन हुँदै कन्टिन्युटीमा जान्छ, अविच्छिन्न छ संसार, तर पदार्थका रूपहरू परिवर्तन हुन्छन् भन्ने कुरालाई गर्नुहुन्छ। उहाँले एक ठाउँ एउटा कोट उद्धरण गर्नुभएको छ, ना सतो विद्यते भावो ना भावो विद्यते तत, अर्थात् नभएको चिजबाट केही नयाँ बन्ने, शून्यबाट केही बन्ने होइन, भएको चिज नष्ट भएर जाने पनि होइन। यो ढङ्गले उहाँले संसारको यो निरन्तरताको बारेमा उहाँले बडो कुराकानीहरू गर्नुभएको छ। अलिकति उहाँले कृष्णको, बुद्धको बारेमा धेरै ठाउँमा चर्चा गर्नुभएको छ र कृष्ण र खास गरेर उनको गीता दर्शन, गीताको बारेमा पर्याप्त चर्चा गर्नुभएको छ। अब लेख भएको हुनाले अलिकति त्यसको इमर्जेन्स कसरी भयो, त्यो कहाँबाट आविर्भाव भयो, कुन युगको हो भन्ने बारेमा त्यहाँ धेरै भनिएको छैन। त्यसले कहिलेकाहीँ हामीलाई थोरै कन्फ्युजन पनि क्रिएट हुनसक्छ। वास्तवमा कृष्ण र उनको गीता कस्तो सन्धिकालमा प्रतिपादन भएको देखिन्छ भने एउटा युग जो रक्त सम्बन्धमाथि आधारित थियो, बाबुआमा, नातापाता, सरसम्बन्ध, मावली ससुरालीसँग। अर्को युग त्यो रक्त सम्बन्ध भत्किएर समाज राज्य सत्तामा रूपान्तरण हुँदै थियो। त्यो सन्धिकालमा कृष्ण र अर्जुनको बहस भएको देखिन्छ। जब युद्ध लड्न भनेर कुरुक्षेत्रमा कृष्ण जान्छ, के अरे अर्जुन जान्छन्, जब गाण्डीव तान्छन्, जब उनले पाञ्चजन्य बजाउँछन्, अगाडि हेर्या त हजुरबा छन् भीष्म पितामह, गुरु छन् द्रोणाचार्य, अब ठुलुवाका छोराहरू छन्, सबै उनी नैतिक एउटा प्रश्नमा बाँधिन्छन्, म आफ्ना नातापातालाई मार्न सक्दिनँ पार्थ, मलाई के अरे कृष्ण, मलाई चाहिँ माफ गर्नुहोस्। त्यहाँनिर कृष्णले सम्झाउँदै के भन्छन् भने, हे अर्जुन, तिमी केही होइन, तिमी क्षत्रिय हौ र तिमीले क्षत्रिय धर्म पालना गर्नुपर्छ। क्षत्रिय धर्म भनेको लड्नु, शत्रुलाई परास्त गर्नु हो। ती सबै तिम्रा शत्रु हुन्, तिमीले त्यही ठान, त्यहाँ कोही नातापाता छैन। अनि त्यतिभन्दा पनि नपत्याएको स्थितिभित्र यो सबै कर्ता त मै हुँ नि, मै कर्ताले भनिरहेको छु, तिमीले त कर्तव्य मात्रै पुरा गर्ने हो। अर्थात् कस्तो सन्धिकाल देखिन्छ भन्दाखेरि चाहिँ रक्त सम्बन्धमाथि आधारित, पारिवारिक सम्बन्धमाथि आधारित कबिलाई प्रथा भत्किँदै गएर एउटा ब्रोडर राज्य सत्ता जहाँ वर्ण व्यवस्था छ त्यहाँनिरको एउटा सन्धिकालको दस्तावेज देखिन्छ गीता। त्यो सन्दर्भसँग जोडेर हेऱ्यौँ भनेदेखि तुलसीलालले त्यहाँ भन्नुभएका विषयहरूलाई अझ राम्रोसँग बुझ्न हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। शून्यताको अब ब्रह्मवादको बारेमा कुरा गर्दाखेरि उहाँले यसको मूलतः आचार पक्षलाई बढी जोड दिनुभएको छ। दर्शनले तिनवटा क्षेत्रमा अध्ययन गर्छ भनिन्छ। एउटा अन्टोलोजी, जसले सृष्टि कसरी भयो त्यसको सृष्टि विज्ञानको कुरा गर्छ।
अर्को एपिस्टेमोलोजी जसले ज्ञान कसरी प्राप्त हुन्छ भन्ने बारेमा कुरा गर्छ, र अर्को एथिक्स जसले आचारको कुरा गर्छ। ब्रह्मवादीहरू या शून्यवादीहरूसँग आचारको मामलामा थुप्रै ठाउँमा निकटता पनि हुन सक्ला, तर सृष्टि विज्ञानको बारेमा ब्रह्मवाद र मार्क्सवादको बिचमा फन्डामेन्टल भिन्नता छ। मार्क्सवादले भन्छ यो सृष्टि भन्दा बाहिर कोही यसको क्रिएटर छैन र यसको कोही नियन्ता पनि छैन बाहिर बसेर जसले रिमोट घुमाइरहेको होस्। उसमा भन्छ नि पीके फिल्ममा एउटा त्यो पाखण्डी पाखण्डी गुरुले त्यो एलियन पीकेलाई भन्छ यो चाहिँ यो सारा शिवजीको चाहिँ हो, यसैबाट सारा संसार चलिरहेको छ भने जस्तो त्यस्तो कुनै नियन्ता छैन। मार्क्सवादले के भन्छ भने यो क्रिएसन स्वतः भएको हो, पदार्थको गतिशीलताभित्रै त्यो विशेषता छ कि त्यसले आफै सृजना गर्छ। तर ब्रह्मवादीहरू के भन्छन् भने होइन, एउटा यस्तो परम विचार छ, निर्गुण निराकार छ, जसले संसारको सृष्टि गर्छ, सबै त्यसैमाथि निहित छ। यो पाटोबाट हेर्दा ब्रह्मवाद र मार्क्सवादको बिचमा भेट हुँदैन। यद्यपि ब्रह्मवादीहरू पनि कतिपय समाजलाई राम्रो गरौँ भन्नेहरू हुन सक्छन्। उहाँले अर्को पाटोबाट व्याख्या गर्नुभएको छ तुलसीलालले कि ब्रह्मवादीहरूले पनि यो ब्रह्मको एक अंश हुँ म, यी सबै मेरा अगाडि भएका सबै नागरिकहरू हाम्रा एक अंश हुन्, त्यसबाट मैले सबैलाई समान दृष्टिले हेर्नुपर्छ भन्छन्। मार्क्सवादले पनि सबैलाई समान दृष्टिले हेर्छ, त्यस अर्थमा हामी एकै ठाउँ पनि हुन सक्छौँ भन्ने उहाँले चर्चा गर्नुभएको छ। आचारको हिसाबले, एथिक्सको हिसाबले त्यो ठिकै हो, तर संसारलाई हेर्ने मामलामा चाहिँ यो मामलामा समस्याहरू छन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी हुन्छ। त्यो कुरा शून्यवादको हकमा पनि त्यही कुरा हो। शून्यवादीहरू मूलत एउटा यस्तो स्थितिको परिकल्पना गर्छन्, ध्यान गर्दै विपश्यना गर्दै, कि जहाँ आफ्नो अस्तित्व करिब करिब बिर्सेर आफूलाई त्यो प्रकृतिमा त्यो विराट उसमा चाहिँ समाहित गर्ने र सारा कुरा चाहिँ स्वार्थहरूबाट मुक्त भएर, आफ्नो लोभ या परिग्रहबाट मुक्त भएर समाजलाई राम्रो बनाऊ भनेर भन्ने खालको त्यो विपश्यना ध्यान आदि इत्यादि कुरा, मानवताको सेवा, त्यस अर्थमा कुरा ठिकै हो। तर दार्शनिक हिसाबले भन्ने हो भने फेरि ब्रह्मवाद, शून्यवाद र मार्क्सवादको बिचमा भिन्नता छ भन्ने कुरालाई चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। उहाँले एक ठाउँ बडो राम्रोसँग कुरा गर्नुभएको छ। बुद्धले कस्तो खालको संसारको परिकल्पना गर्नुभएको थियो, उत्कृष्ट समाज भनेको के हो भन्दा बुद्धले एक ठाउँ भन्नुभएको छ, जहाँ चोरेर खान नपरोस्, चोरेर जीविका चलाउन नपरोस्। तुलसीलालले कति राम्रो भन्नुहुन्छ। तर व्यक्तिलाई चोर्न हुन्न भनेर मात्रै उसलाई सम्झाएर र उसलाई एथिकल बनाएर मात्रै संसारबाट चोरी रोकिन्न है। समाजको संरचना नै चोरी नगरिकन बाँच्न नसकिने खालको भयो भने, त्यो विभेद कारण का पूर्ण भयो भनेदेखि मान्छे बाध्य भएर चोरीमा जान्छ। त्यस भएर चोरी रोक्ने हो भने व्यक्तिको परिवर्तन सँगसँगै समाजको पनि परिवर्तन जरुरी छ। मार्क्सवादले यो कुरालाई फोकस गर्छ भनेर उहाँले एकदमै एकदमै महत्त्व ढङ्गले कुरा गर्नुभएको छ। र उहाँले बुद्ध र कृष्णको बारेमा मैले अघि पनि भने। अनि उहाँले आस्तिकता र नास्तिकताको पनि एउटा नयाँ व्याख्या गर्नुभएको छ। त्यो व्याख्या के छ भन्दाखेरि कसैले ईश्वर मान्छ कि मान्दैन भन्ने प्रश्नले को आस्तिक हो को नास्तिक हो भन्ने कुरा चाहिँ छुट्याउँदैन। चोरले पनि, कुनै कुनै चोरले पनि ईश्वर मानिरहेको हुनसक्छ, तर त्यो खासमा आस्तिक होइन है। त्यस कारणले उसको नैतिकताले सबैको दुःख एउटै हो, त्यसैले दुःख निवारणका लागि प्रयास गर्ने मान्छे आस्तिक हो। साँचो अर्थमा आस्तिक भनेको चाहिँ जसले आफ्नो समाजको दुःख हटाउनका लागि आफूलाई चाहिँ त्यो अभियानमा लगाउँछ, साँचो अर्थमा आस्तिक या आध्यात्मिक यो हो भनेर आस्तिकता र आध्यात्मिकताको नयाँ व्याख्या पनि गर्नुभएको छ। अब परम्परागत मार्क्सवादी भाषामा यो त्यति मेल नखान पनि सक्ला, तर आचरणको हिसाबले मान्छे राम्रो हुनुपर्छ भन्ने कुरालाई उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। एक ठाउँ अर्को ठाउँ भन्नुभएको छ उहाँले, अब मान्छे सन्यासी भनेर के गर्ने, भन्ते भनेर के गर्ने, भिक्षुणी भनेर के गर्ने, यदि ठुला ठुला पुँजीपतिहरू तस्करको हातबाट दान लिएर उनीहरूले चाहिँ मोनास्ट्रीहरू बनाएका छन्, गुम्बाहरू चैत्यहरू बनाएका छन् भनेदेखि त त्यो पनि त अपवित्र हो नि। त्यसो भएर चाहिँ त्यो गलत ठाउँबाट लिनु हुँदैन है, र कम्युनिस्टहरूले यो पाटोलाई एकदमै ख्याल गर्नु भनेर उहाँले चाहिँ एकदमै आजको सन्दर्भमा समेत सान्दर्भिक ढङ्गले कुराहरू राख्नुभएको छ। पुस्तक एकदमै महत्त्वपूर्ण छ। यसमा मैले जाँदा जाँदै खालि दुई तिनवटा कुरा मात्रै जोड्न खोजेको। अब लेखको रूपमा लेखिएको हुनाले ब्रह्मवाद कसरी उत्पत्ति भयो, कहाँबाट भौतिकवादसँग यसको हाँगाफाँट छ भन्ने बारेमा डिटेल व्याख्या गरिएको छैन। त्यसको व्याख्या हामीले यो पुस्तकलाई आधार बनाएर गर्नुपर्ने हुन्छ। सामान्यतया दर्शनको उत्पत्ति के भनिन्छ भने सुरुमा मान्छे सरल प्राकृतिक भौतिकवादी थियो। उसले आगो देख्यो, आगोलाई पूजा गर्यो, पानी देख्यो, पानीलाई पूजा गर्यो। हे अग्नि देवता, हे वरुण देवता, हे अग्नि देवता मलाई न्यानो देऊ, हे वरुण देवता मलाई शीतलता देऊ। ऋग्वेदका प्रारम्भिक ऋचाहरू आम रूपमा त्यही प्रकृति पूजासँग जोडिएका छन्। हाम्रो बोन दर्शन त्यसैसँग जोडिएको छ। किराँतका धेरै कुराहरू, मुन्दुमका सुरुवाती कुराहरूमा तिनै कुराहरू छन्। मान्छे प्राकृतिक भौतिकवादी थियो, तर एउटा बिन्दुमा गइसकेपछि मान्छेले जवाफ पाएन। हेर्दै गरेको त्यो निलो आकाश एकछिनमा एकदमै काला बादलले ढाकियो, गडगडाएर पानी पर्न थाल्यो, बाढी आयो, सोत्तर पार्यो। त्यो बाढी कहाँबाट आयो? प्राचीन मान्छेसँग त्यसको जवाब थिएन। एकछिन अगाडिसम्म कुरा गर्दै मजासँग अन्तरङ्ग भएको मान्छे पुक्लुक्क ढल्यो, बोलाउँदा बोल्दैन, बाँस अब यो सिद्धिएछ भनेर गयो। अब त्यति बेलाको जे रीत थियो, गाड्ने भए गाडे होलान्, पोल्ने भए पोले होलान्, गिद्धेलाई खुवाइदिने भए गिद्धेलाई खुवाइदिए होलान्। मान्छे गयो भनेको त्यही मान्छे राति सपनामा आउँछ, सन्चै छ, के गर्दैछौ तिमी भनेर आउँछ। यस्ता प्रश्नहरूको सँग सामना गर्ने क्रममा दर्शन जन्मिएको हो। त्यसो गर्दा दर्शन सुरुदेखि नै दुई भागमा बाँडियो। एक खालकाले यसको जवाफ यहीँ खोजे, यो सृष्टि चार महाभूतले, पाँच महाभूतले बनेको हो, जल, पृथ्वी, आकाश, यिनै कुराहरूले बनेको हो। एक खालका भए, एक खालको होइन, कोही न कोही क्रिएटर छ भन्नेतिर त्यसको जवाब खोज्न थालेर त्यही क्रिएटर छ कोही, यो क्रिएसनको पछाडि कोही क्रिएटर छ भन्ने कुराको त्यसलाई चाहिँ जटिल बनाउँदै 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 जाने क्रममा ब्रह्मवाद सृजना भएको हो। सुरु सुरुका भौतिकवादी दर्शनमा पनि कहीँ न कहीँ अपूर्णताहरू छन्। त्यति बेला विज्ञानको चेतना त्यहाँसम्म थिएन। तर खास गरिकन बादरायणले आजभन्दा करिब 2400 वर्ष अगाडिको उनको कार्यकाल मानिन्छ, उनले वेदान्तमा आउँदाखेरि ब्रह्मवादलाई एकदम सङ्गठित गरे। हाम्रै नेपालका मानिन्छन् याज्ञवल्क्य, उनले ब्रह्मवादको बारेमा एकदमै सुसङ्गठित खालका विचारहरू अगाडि सारे, अष्टावक्र सुसङ्गठित ढङ्गले अगाडि सारेर पछि आएपछि शङ्कराचार्यहरूले त यो जगत नै मिथ्या हो, ब्रह्म मात्रै सत्य हो भनेर मान्छेलाई एक खालको पलायनतिर लगे। त्यसको समष्टिमा नै हामीले ब्रह्मवादलाई हेर्नुपर्छ। मान्छेको लेमेनको बुझाइ ब्रह्मवाद एक खालको हुन सक्ला, तर दार्शनिक अर्थमा हामी क्लियर हुनुपर्छ होला जस्तो मलाई लाग्छ। बुद्धको हकमा पनि, के अरे यो शून्यवादको हकमा पनि त्यही हो। सुरुमा बुद्धले भन्नुभएको शून्यवादको परिकल्पना र पछि नागार्जुनले विकास गर्नुभएको, अझ पछाडि यो माध्यमिक र अरू विभिन्न पन्थहरूले अथवा त्यो विभिन्न सेक्टरहरूबाट विकसित भएको शून्यवादमा अलिकति भिन्नताहरू देखिन्छन्। यी कुराहरूलाई गहिराई साथ अध्ययन गर्नका लागि यो पुस्तकले हामीलाई एकदमै मद्दत गर्छ जस्तो मलाई लाग्छ। त्यसो भएर सानो तर ज्यादै महत्त्वपूर्ण छ यो ब्रह्मवाद, शून्यवाद र मार्क्सवाद। यो लेखेर स्वर्गीय तुलसीलाल अमात्यले हामीलाई दर्शनको गहिराईमा जान, म फेरि जोड दिएर भन्न चाहन्छु, मार्क्सवादको बारेमा थुप्रै किताबहरू लेखिएका छन्, तर तिनीहरू हाम्रो यहाँको चिन्तन परम्परासँग रिलेट गरेर कम लेखिएका छन्। ग्रिसमा के भन्थे थेल्सले, पाइथागोरसले भन्ने कुराको त्यति ठुलो अर्थ हुँदैन, किनभने हाम्रो चिन्तनलाई त्यसले प्रभाव पारेको छैन। हामीलाई दैनन्दिन ठोक्किने भनेको त महाभारतले असर पारिरहेको छ, रामायणले प्रभाव पारेको छ, हाम्रो क्राफ्टिङ जो हाम्रो चिन्तनको क्राफ्टिङ हो गीताले प्रभाव पारिरहेको छ, स्वस्थानी व्रतकथाले पारिरहेको छ, बुद्ध दर्शनले पारिरहेको छ भने त्यो चिन्तन परम्पराभित्रका जीवन्त सकारात्मक कुराहरू के हुन्, मार्क्सवादसँग त्यसको रिलेसन के हो र आज त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा चाहिँ उहाँले असाध्यै राम्रोसँग यो पुस्तकमा चर्चा गर्नुभएको छ। यो पुस्तक सबैले गहिराई साथ अध्ययन गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हुन त दर्शन भन्दा बित्तिकै हामीलाई अलिकति हाउगुजी जस्तो चलन चल्तीको कुरा पनि कस्तो छ भन्दाखेरि कसैले अलि लहडी लहडी कुरा गर्यो, लामो दारी पाल्यो, के गर्यो के गर्यो भने हेत्तेरिका कस्तो दार्शनिक जस्तो कुरा गर्छ यार, अलि बुझिने कुरा गर्न भन्ने खालको हाम्रो चलन छ। दर्शन भनेको समाजबाट अलि टाढा टाढा हो कि जस्तो, तर होइन, दर्शन भनेको हामीले हेर्ने नजरियाको कुरा हो। यो समाजलाई, यो संसारलाई, यो जीवनलाई, यो जगतलाई हामी कसरी हेर्छौँ भन्ने कुरा हो। त्यसबाट हरेक नागरिकले, अझ हामी जस्तो समाज परिवर्तनका लागि लागेका मान्छेहरूले त दर्शनको बारेमा स्पष्ट हुनैपर्छ। दर्शनको स्पष्टताका लागि चाहिँ मलाई लाग्छ यो एकदमै राम्रो ढोका खोल्ने चाबी बन्न सक्छ। यो पुस्तकको प्रकाशनका लागि प्रतिष्ठान फेरि पनि धन्यवादको पात्र छ। यो पुस्तक कता कता धुलोले टकटकिएर मतलब उसमा अल्झिएको थियो होला, प्रतिभा श्रेष्ठज्यूले ठुलो गुण लगाउनु भएको छ हामी सबैलाई। उहाँको यो पुस्तक खोजेर ल्याएर पुस्तक आकारमा ल्याउने स्थिति बनाएर स्नेहजी पनि धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अघि प्रारम्भमा अध्यक्षज्यूले सविस्तारपूर्वक यो संस्थाको यसको विकास, यो क्षेत्रको भूमिका, यसको सान्दर्भिकतालाई प्रष्ट रूपमा राख्नुभएको छ। चुनौतीहरू, अभावहरूको बीचमा पनि आज यसले जति सफलता प्राप्त गरेको छ, यसमा थुप्रै वस्तुगत सङ्गठनहरू यहाँहरू हुनुहुन्छ। ठुला ठुला हाम्रा एफएनसिसिआई, सिएनआई लगायतकाहरूको लामो अध्ययनपछि हामीले आज जे जस्तो विकास गरेका छौँ, यसको यो एउटा प्रतिकूलतामा या आज यहाँसम्म यसले सफलता प्राप्त गर्ने कुरा यो संस्थाको आफै पनि एउटा गौरवशाली इतिहास छ। र यतिखेर यसले आफूलाई अझ योभन्दा अगाडि यात्रा तय गर्नुपर्नेछ, सफलता प्राप्त गर्नुपर्नेछ र देशको सबैभन्दा बढी सम्भावना बोकेको क्षेत्र हो। तपाईँ हामी सबैलाई थाहा छ, आज नेपालका युवाहरू रोजगारीका लागि विदेशिनु पर्ने एउटा परिस्थिति सिर्जना भएको छ। ती युवाहरूलाई नेपाल फर्काउनु पर्नेछ। यो क्षेत्रमा उनीहरूको सिपलाई, श्रमलाई, मेहनतलाई, पौरखलाई सिर्जित गर्नुपर्नेछ। यसको अत्यन्त धेरै सम्भावना। यो कार्यक्रमको विशिष्ट अतिथि पूर्व मन्त्रीज्यू, उहाँ यो संस्थाको पहिला अध्यक्ष पनि हुनुहुन्थ्यो। यो बीचमा नेकपा एमाले आज सत्तारूढ दलको रूपमा छ। नेकपा एमाले मक्सिर 14 गतेदेखि एउटा राष्ट्रिय अभियान सञ्चालन गर्यो, जुलाघाटदेखि चियो भन्ज्याङसम्मको मध्य पहाडी यात्रा। त्यो यात्रा त्यो राजनीतिक अभियान मात्रै थिएन, त्यसले थुप्रै सम्भावनालाई पनि आत्मसात गर्यो। समृद्धिका लागि सङ्कल्प यात्रा, त्यो समृद्धि हामीले हाम्रै पहाडहरूमा, बस्तीहरूमा, क्षेत्रहरूमा खोज्नुपर्छ भन्ने त्यसको उद्देश्य थियो। त्यो अभियानको प्रारम्भदेखि बैतडीको जुलाघाटदेखि चियो भन्ज्याङसम्म उहाँले त्यो यात्रा आरम्भ गर्नु, यात्रामा सहभागी बन्नुभयो। उहाँले यो मध्य पहाडका क्षेत्रका यी प्रचुर सम्भावनाहरूलाई नजिकबाट उहाँले महसुस पनि गर्नुभएको छ। सम्भावनै सम्भावना त्यहाँ देखिएको छ। त्यो सम्भावनामा यो संस्थाले आफूलाई समर्पित गर्नुपर्नेछ। त्यसका लागि सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक पहलकदमीका लागि नेपाल सरकार तपाईँहरूको साथमा रहेको कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म अहिले पनि नीतिगत रूपमा जे प्रश्नहरू छन्, जे विषयहरू उठान गर्नुभएको छ, ती नीतिगत समस्याको निरूपण गर्न सरकार यसलाई प्राथमिकताका साथमा यी विषयहरूलाई उठाएको छ। सरकारले नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेर आफ्ना साझा कार्यक्रमहरू सार्वजनिक गरेको छ। त्यसमा निराशालाई चिर्दै, आशा जगाउँदै, भरोसा जगाउँदै हामीले हाम्रा सम्भावनाका ढोकाहरूलाई खोल्नुपर्ने कुरा उजागर गरेको छ। त्यो थिमलाई, त्यो उद्देश्यलाई यतिखेर पुरा गर्नको लागि अघि पनि भन्नुभयो कि हामी केही समयपछि लगानी सम्मेलनको प्रारम्भमा छौँ। लगानी सम्मेलनका लागि आवश्यक वातावरण, लगानी मैत्री वातावरण सबैभन्दा बढी म यही क्षेत्रलाई देखिरहेको छु। नेपालको हर्बल, नेपालको जडीबुटी, हामीले अझै यसलाई यसमा बढी केन्द्रित हुन सक्यौँ भने धेरै सम्भावनाहरू यो क्षेत्रमा रहेको छ। त्यसका लागि अन्तर मन्त्रालयसँग रहेका केही जटिलताहरू हाम्रा बीचमा छन्। उद्योग मन्त्रालयले सहजीकरण गर्नुपर्ने नीतिमा, कानुनमा परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने थुप्रै कुराहरू यहाँहरूले नै औँल्याउनु भएको छ। निजी क्षेत्रसँग हामीले पटक पटक मन्त्रालयले परामर्श गरेको छ, छलफल गरेको छ। आखिरी उद्योग मैत्री वातावरण बन्नका लागि के कुराको अभाव रह्यो, कहाँ चाहिँ हाम्रा समस्याहरू छन्, त्यसको यथेष्टको कारण खोजी गरेर हामीले ती कारणहरूलाई निहालेर त्यसलाई हामीले ती कारणहरूको निरूपण गर्नुपर्नेछ। त्यसमा यहाँहरूले धेरै प्रश्नहरू औँल्याइदिनु भएको छ। हामी अब कानुन निर्माणका अन्तिम चरणमा पुगेका छौँ। त्यसका प्रोसेसहरू हामी पुरा गर्दैछौँ। यही संसदको अधिवेशनमा उद्योग मन्त्रालयको तर्फबाट झन्डै 10वटा कानुनहरू हामी संशोधनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसमा पनि सरकारको छुट्टै छैन। जब निजी क्षेत्र बलियो हुँदैन, तपाईहरूले आफ्ना उद्योगहरूलाई, व्यवसायहरूलाई, त्यो क्षेत्रलाई, त्यो क्षेत्र बलियो हुँदैन, सम्भावना त्यो क्षेत्रका कुराहरूमा सरकारले देख्दैन भने सरकार त्यो दायित्वबाट पछाडि हट्छ। त्यसैले हामी यतिखेर त्यो दायित्वलाई पुरा गर्न यहाँहरूसँग पर्याप्त रूपमा छलफल गरेर लामो समयदेखि, आज मात्रै होइन, लामो समय, म अघिल्लो पटक हुँदा पनि यी विषयहरूमा पर्याप्त छलफल गरेका थियौँ, अहिले पनि त्यो छलफलमा छौँ। र यही संसदको अधिवेशन अबको झन्डै एक साताभित्र, साता 10 दिनभित्र हामी तपाईहरूलाई अहिले सरकारभित्र रहेका परिवर्तित सन्दर्भमा हाम्रा कानुनहरूलाई परिमार्जित गरेर अब उद्योग मैत्री, लगानी मैत्री वातावरण सिर्जना गर्नेछौँ। त्यो कुरा म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। र अझ हामीले समयानुकूल उद्योग नीति, वाणिज्य नीति, वाणिज्य नीतिलाई अझ त्यसलाई नवीकृत गर्नुपर्ने, हाम्रा ट्रेडका विषयहरूलाई अझ समयानुकूल अगाडि बढाउनु पर्ने, हाम्रा ड्युटीका विषयहरू, सरकार आज चालु आर्थिक वर्षको अन्तमा छौँ, नयाँ वर्षको बजेट पनि हामी तय गर्दैछौँ, आगामी आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षका बजेटहरूमा पनि तपाईहरूको उद्योगलाई दिनुपर्ने सहुलियत विशेषतः उद्योग मन्त्रालय उद्योगीहरूको पक्षमा पैरवी गर्नेछ। हामी अहिले लागेका ट्याक्सहरूमा जे कुराका यहाँहरूका असहमतिहरू छन् त्यसलाई पनि कसरी हामी अबको नीतिमा चाहिँ अगाडि बढाउन सकिन्छ। हामीले कच्चा पदार्थहरूलाई आयात गरेर सञ्चालन गर्ने उद्योग आज सफल हुन सकेको छैन। विश्व बजारमा आज तपाईँको हाम्रा छिमेकी मुलुक चीन, छिमेकी मुलुक भारत ठुलो आर्थिक, तीव्र आर्थिक वृद्धिमा अगाडि बढिरहेका मुलुकको बजारसँग हाम्रो बजारले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले हामीले नेपालको प्राकृतिक सम्पदा, हाम्रो स्रोतहरू, जे हाम्रो स्रोत र सम्भावनाहरू छ त्यसमा हामी बढी केन्द्रित गर्नुपर्नेछ, त्यसमा रोजगारी सिर्जना गर्नुपर्नेछ, त्यसमा हामीले हाम्रा वस्तुहरूलाई निर्यात गर्नुपर्नेछ, हाम्रा वस्तुले बजारको सुनिश्चितता गर्नुपर्नेछ। त्यो काममा पनि यो क्षेत्रको भूमिका अरूभन्दा बढी म यहाँ देख्दछु। त्यसैले पनि हामीले राज्यले अहिले पनि तपाईहरूलाई खास गरी यो क्षेत्रलाई निर्यातजन्य वस्तुमा अनुदान दिएकै छ। नीतिमा पनि अझ केही अस्पष्टता छन् भने त्यसलाई हामी परिमार्जित गर्दैछौँ, मैले अघि पनि भने। र यो काममा तपाईलाई ढुक्कसँग नीतिमा कहीँ प्रश्न रहने छैन। यसपटक हामी त्यसलाई अन्त गर्नेछौँ। प्रष्टताका साथमा यहाँहरूले ढुक्कले आफ्नो लगानी, लगानी मैत्री वातावरण, रोजगारी सिर्जना गर्ने कुरा र हाम्रा सम्भावनाहरूका ढोकाहरूलाई खोल्ने कुरामा यतिखेर सरकारले आशा जगाउने विश्वास म पुनः एकपटक व्यक्त गर्न चाहन्छु। र यो क्षेत्रको अझ हामीले लगानीमा पनि अझ बढी प्रायोरिटी, प्राथमिकता यसमै बढी केन्द्रित गर्नेछौँ। आन्तरिक लगानी खास गरी निजी क्षेत्रलाई अझ प्रोत्साहित गर्ने लगानी सम्मेलनमा पनि पहिलो प्राथमिकता निजी क्षेत्रलाई सरकारले दिनेछ। हामी बाह्य पुँजीलाई पनि भित्र्याउनेछौँ, बाह्य पुँजीलाई पनि लगानी गर्नेछौँ र सबैभन्दा बढी आशा र सम्भावनाको यो क्षेत्र अझ यो संस्था यसले आफूलाई अझ विकास गर्दै गरोस्। यसले आज दुईजना तिनजनालाई हामीले सम्मानित गरेका छौँ। अझ यो अर्को हाम्रो चाहिँ 19औं साधारण सभामा यो क्षेत्रले आफूलाई अझ धेरै परिवर्तन गरेर निर्यात गर्ने थुप्रै व्यक्तित्वहरूलाई सम्मान गर्न सकोस्।